हजुरलाई कस्तो लाग्छ, मिसम्याच छ जस्तो लाग्दैन? जस्तै अमेरिका त्यहाँ पुग्नलाई सयौँ वर्ष लगाएर पुग्यो हो क्या, जुन चाहिँ उनीहरूले अहिले जिरहेको छ। हामी चाहिँ कस्तो भइदियो भन्दा ठ्याक्कै इन्टरनेटको बुम आउने बित्तिकै एक्सपोजर सबै कुराको सँगसँगै भयो। यसको मिसम्याचले चाहिँ एउटा अब जेनजीलाई भनौँ, जेन अल्फालाई भनौँ, त्यो मेन्टली चाहिँ कस्तो अफेक्ट गर्छ होला?
को जस्तै अटेन्सन स्प्यान घटिरहेछ, मेमोरी घटिरहेछ, होइन, रिगोरसली चाहिँ राइट ठाउँमा चिन्ताहरू भइरहेको छैन भने चाहिँ I think these have contributed.
Freedom र डिसिप्लिनको ब्यालेन्स चाहिँ हामीले कसरी राख्न सक्छौँ?
तर फर your safety, होइन, यो टाइमदेखि यो टाइमसम्म तिमी यो बाउन्ड्रीभित्र छौ, अग्रिमेन्टको बेसिसमा चाहिँ उसैको सेफ्टीको लागि, उसैको लर्निङको, उसैको ग्रोथको लागि जे जे रुलहरू बनाइन्छ भने त्यो चाहिँ हेल्थी डिसिप्लिन भयो। Freedom is an expression without being disrespectful to others, without hurting others, within a certain boundary and limit जुन एक्सप्रेस गरिन्छ, त्यो फ्रिडम चाहिँ चाहिन्छ। So it is definitely a balance between freedom and discipline.
अनि अहिलेको एउटा यो समयमा अघि हजुरले भन्नुभएको जस्तै एउटा यो टर्म्स र टर्मिनोलोजिजहरू चाहिँ एकदमै धेरै युज हुन्छ अहिले। अब बडी सेमिङ भनेको छ, जेन्डर बायस भनेको छ, धेरै खालको यो टर्म्सहरू आइरहेको छ, बुलिङ भनेको छ कि योले चाहिँ मोर हुन्छ नि, आफूले आफूलाई अलिकति कन्जेस्टेड बनाइरहेको छ।
बुलिङ भनेको छ। अदर्स फल्ट ओन्ली के ब्लेमिङ गर्नलाई हो बढी प्रयोगमा आइरहेछ। मैले चाहिँ हेल्पफुल देखेको छैन। मैले सिम्पली भन्दाखेरि ओलम्पिक जित्यो without a coach and without that game in that country. उसले अनलाइनमा कोही कोचको इन्स्ट्रक्सनहरू फलो गरेको भरमा, उसले प्र्याक्टिस गरेको भरमा, ज्याभलिन थ्रो भन्छ नि, उसले ओलम्पिकै जितेको छ एकजना अफ्रिकनले।
हजुर हजुर
मेरो पेरेन्टले अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, मेरो पेरेन्टले मलाई ट्रस्ट गर्नुहुन्छ। That child probably won't go into any wrong direction. This is for parents, but then to the viewers, if you are still watching, बिचैमा गइसक्नु भयो होला कतिजना, होइन, कतिजना चाहिँ पुरा फरवर्ड फरवर्ड जाँदै हुनुहुन्छ होला भने आफूसँगै कनेक्टेड हुने, होइन, मलाई के भइरहेछ, how am I really feeling भनेर आफूतिर फर्केर हेऱ्यो भने पनि we find a lot of answers.
Technology चाहिँ फ्रेन्ड हो कि distraction?
More of distraction.
नमस्ते and welcome to the Common Ground podcast. यो प्लेटफर्म हो जहाँ हामी डिफ्रेन्ट ब्याकग्राउन्ड्स, डिफ्रेन्ट एक्सपिरियन्स र डिफ्रेन्ट पर्सपेक्टिभलाई एउटै ठाउँमा ल्याएर एउटा कमन अन्डरस्ट्यान्डिङ खोज्ने प्रयास गर्छौँ। आजको एपिसोड अलि स्पेसल छ because आज हामी कुरा गर्दैछौँ यस्तो टपिकको बारेमा जुन हरेक घर, हरेक फ्यामिली र हरेक फ्युचरसँग जोडिएको छ, प्यारेन्टिङ र एजुकेसन। स्पेसली आजको कन्टेक्स्टमा जेनजी र जेन अल्फा यो जेनेरेसन अलि डिफ्रेन्ट छ। They think differently, they learn differently, and they express themselves differently. They are more aware, but sometimes more confused, more connected, but sometimes more distracted. And that's where the gap happens. Parents एउटा वर्ल्डबाट आउनुभएको छ, चिल्ड्रेन अर्कै वर्ल्डमा ग्रो हुँदै हुनुहुन्छ। So the question is, how do we meet in the middle? How do we create the common ground? आजको वर्ल्डमा प्यारेन्ट्स कन्फ्युज हुनुहुन्छ, बच्चालाई स्ट्रिक्ट बनाउने कि फ्री छाड्ने, मार्क्स इम्पोर्टेन्ट कि स्किल्स, टेक्नोलोजी फ्रेन्ड हो कि distraction. So today we are not here to judge, we are here to understand. And for that we have very special guest with us, Kumar Thapa, a parenting expert and educator. He is someone who has been deeply working with students, parents, and educators. Someone who truly understands Gen Z, Gen Alpha, and the evolving world of parenting. फर्स्टमा त अब सुरु गर्दाखेरि अहिले how is the वेदरबाट सुरु गर्नु पऱ्यो।
मलाई मनपर्ने वेदर छ यदि बाहिरी वेदरको कुरा गर्ने भए। मनको वेदर पनि कहिलेकाहीँ तनाव भए जस्तै आज पनि थोरै तनाव छ।
हजुर
तर can be managed, pretty comfortable छ।
हजुरको जुन चाहिँ म अस्ति एउटा प्यानल डिस्कसनमा म पनि अटेन्ड गरेको थिएँ, होइन, अनि त्यसपछि हजुरको जुन चाहिँ एउटा रुटिनको कुरा थियो, त्यो मलाई अलिकति एकदमै इन्ट्रेस्टिङ लागेको थियो कि आज सुरुवातमा चाहिँ सायद हामी हजुरको एउटा डेली रुटिन, एक्सेप्सनल केसेसमा हुने भन्दा बाहेकको डेली रुटिन एकचोटि मर्निङदेखि इभिनिङसम्मको अलिकति सरसर्ती बताइदिनु भयो भने।
If it's a typical day मेरो भने मर्निङमा म before 5 I get up, अनि म मेरो वाइफसँग एक्सर्साइज गर्न जान्छु। अनि आएपछि हतार हुन्छ, फ्रेस हुने, ब्रेकफास्ट लिने, त्यसपछि स्कुल चाहिँ by 8:05, 8:10 in the morning चाहिँ स्कुल आइसक्ने मेरो रुटिन छ। अनि because my daughter also studies at the same school, हामी बाबा छोरीसँगै स्कुल जान्छौँ। दिनभरि स्कुलको रुटिन वर्कहरू हुन्छ, quite a lot of teachers, sometimes students, parents, staff. म बढी कोचिङ टाइप अफ लिडरसिप गर्छु, अर्थात् स्टाफलाई फिडब्याक दिने कुराहरू गर्ने बढी गर्छु। अलिअलि अध्ययन पनि गर्छु मिलेको बेलामा दिउँसै पनि। मेरो रुटिनमा चाहिँ अध्ययन प्रायोरिटीमै पर्छ। इभिनिङमा चाहिँ specially after 3:15 when the school gets over, मेरो 1 hour, 1 hour 15 मिनट्सको जहिले पनि स्टाफसँग मिटिङ हुन्छ, प्रपर ग्रुप मिटिङ शान्त वातावरणमा।
So that happens either with मेरो जुनियर स्कुलको टिम अथवा middle school team, high school team, CCA ECA team पालै पालो, अथवा मेरो अपरेसन्स टिमसँग मिटिङ हुन्छ। प्रायः चाहिँ मेरो छोरी गेम खेल्छ, स्पोर्ट्स गर्छ।
Physical game?
हजुर, टेनिस। अनि उसले गेम खेल्ने ठाउँमा जान्छु, ऊ पहिले नै गइसकेको हुन्छ त्यहाँ, एकछिन उसले गेम खेलेको हेर्छु एन्ड अराउन्ड 7 चाहिँ म घर पुग्छु and we have dinner. मेरो फ्यामिलीको बन्डिङ राम्रो छ, so we share a lot. दुईवटा छोरी एकदम धेरै बोल्ने, अनि वाइफ, म, मम्मी पनि समटाइम्स इन the group. चाहिँ फ्यामिली मिटिङहरू, ग्रुप मिटिङहरू धेरै हुन्छ। अनि कहिलेकाहीँ यसो टिभी हेर्ने, यसो न्युजहरू हेर्ने, अनि फाटाफुट्ट म पोस्टहरू पनि गर्छु।
अन the कुन कुन मिडिया युज गर्नुहुन्छ प्रायः?
I go to Facebook to post. म धेरै आफू अरूको चाहिँ हेर्दिनँ। I'm quite selfish that way. एकैचोटि म एक हप्ताको लागि कहिलेकाहीँ पोस्टहरू सेड्युल गरिदिन्छु अनि it just gets posted. I think आजको पनि भर्खर पोस्ट भयो होला।
ए, भनेपछि हजुरले टाइममा सेड्युल गरेर राख्नुहुन्छ।
या, अनि छिटो सुत्छु। I sleep by 9, 9:30। प्रायः फोन हेर्दिनँ बेलुका। अब कतिले फोन गरेको मिस्ड कलहरू पनि आई
त्यो स्पेसली हजुरको त्यो के भन्छ, नाइटको टाइमको एउटा रुटिन चाहिँ मलाई अलिकति क्लियरली जान्न मन थियो, किनकि नर्मल्ली धेरैजना मान्छेले ल्याक गर्ने भनेकै यो जब मान्छे काम गरेर आइसकेको हुन्छ, थाकेको हुन्छ, त्यसपछि चाहिँ रातिको 11-12 बजीसक्यो स्क्रिन टाइममै बिताइरहेको हुन्छ। त्यसमा चाहिँ हजुरको अलिकति एउटा इन्ट्रेस्टिङ थियो कि, त्यही भएर।
ए या, यस्तो फर्स्ट त के हो भने because I always get up at the same time in the morning, त्यसले मलाई इभिनिङमा छिटो सुत्नलाई दिइहाल्छ त्यो किक।
सिग्नल।
होइन, सिग्नलहरू आउँछ। हाम्रो होल फ्यामिलीकै त्यस्तै छ, कल्चरै बनाएको। सो आफ्टर डिनर चाहिँ कसैले पनि फोन नचलाउने भन्ने हाम्रो रुल छ। र पनि अब कहिलेकाहीँ मेरै ठुलो छोरीले पनि, मेरै वाइफले पनि, मै पनि अलिअलि त चलाइहालिन्छ। भए तापनि हामीले चाहिँ त्यो स्लिप इन्भाइरोमेन्ट होस् भनेर लाइटहरू डिम गर्ने, होइन, लाउड भोइसमा केही पनि न्युजहरू नहेर्ने, यस्तो गर्छौँ। अनि त्यो अनि बरु बुकहरू पढ्छौँ। होइन, सधैँ रेगुलर चाहिँ छैन है फेरि यो बुक पढ्नेहरू, र पनि सकेसम्म चाहिँ त्यो इन्भाइरोमेन्ट छ बुकहरू पढ्ने। अनि हुने बित्तिकै because we talk अनि we just cool down type and automatically दिमागले चाहिँ त्यो निन्द्राको लागि तयार गरिदिन्छ कि। सो त्यति नै हो। अब फोन स्क्रोल गर्न थाल्यो, न्युजहरू हेर्न थाल्यो भने त्यसले खाइदिन्छ। तर मेरो फ्यामिलीमा चाहिँ त्यो एक्सपिरियन्स एकदम कम छ।
अब हजुर त एजुकेटर पनि हुनुहुन्छ, प्लस प्यारेन्टिङको एक्सपर्ट पनि हुनुहुन्छ। हजुरको प्यारेन्टिङ र एजुकेसनको जर्नी चाहिँ कहाँबाट सुरु भयो?
यसको त it has quite a history, होइन। मैले चाहिँ I was doing my engineering। अनि इन्जिनियरिङमा म सिभिल इन्जिनियरिङ गर्दै थिएँ। सेकेन्ड सेमेस्टरमा पुगेपछि I didn't like it। त्यसपछि I gave it up। अनि मेरो साथीहरू अब त्यो साइन्स पढौँ कि एजुकेसन पढौँ कि भनेर साथीहरूसँग पनि गफ गरेँ, तर I didn't listen to anybody। I love dealing with people, I love teaching। त्यो भएर मैले एजुकेसन स्ट्रिम चुज गरेँ। अनि धनकुटामा पढेँ फर्स्टमा। त्यसपछि I came to Kathmandu। अनि काठमाडौँ आइसकेपछि चाहिँ ब्याचलर्स गर्दा गर्दै I joined the school as a teacher। त्यो that was in 1996 when I was the teacher formally for the first time। अनि टिचिङमा मेरो राम्रो भयो, अनि I grew as a teacher, as an individual, and I enjoyed a lot also। अनि त्यसलाई नै कन्टिन्यू गर्दै अब डिफ्रेन्ट ठाउँमा मेरो I have experience teaching right from pre school level, अब प्रि स्कुल भनेको किन्डरगार्टन भनौँ होइन, to high school, plus two। Plus two अलिक पछि पछि आएको, म सुरुमा गर्दाखेरि प्लस टू थिएन। अनि ब्याचलर्स, मास्टर्स सबैसँग चाहिँ मेरो एक्सपिरियन्स छ। अब यो गर्दा गर्दै के भयो भने I got leadership positions quite early on। अनि मेरो छोरी चाहिँ 2006मा छोरी भयो फर्स्ट। सो छोरी चाहिँ 6-7 वर्षको भएपछि कहीँबाट मैले यो आइसिडिपी भन्ने इन्टरनेसनल चाइल्ड डेभलपमेन्ट प्रोग्रामको बारेमा थाहा पाएँ। अनि त्यो चाहिँ लगभग फर्स्ट फर्स्ट ब्याच थियो पेरेन्टिङ सम्बन्धी ट्रेनिङ। अनि त्यो मैले जोइन गरेँ, मेरो वाइफले पनि जोइन गर्यो। होइन, एउटा early childhood education centre ECEC भन्ने छ कि यो भन्ने मण्डलमा युरोपियनहरू हुनुहुन्छ त्यसको फाउन्डरहरू। अनि उहाँहरूले त्यो कन्डक्ट गर्नुभयो। अनि I tried that on my 7 year old, plus अर्को सानो चाहिँ भर्खर टु, होइन, मेरो ठुलो चाहिँ 9 इयर्स ओल्ड जति थियो मैले यो कोर्स गर्दा।
हजुर हजुर
अनि सानो चाहिँ 2-3 इयर्स ओल्ड थियो। त्यो कोर्स गरेर त्यो ट्राई गर्दाखेरि चाहिँ both me and my wife had a very very fulfilling kind of experience के। त्यसको त्यो कसरी डायलग गर्ने, कसरी हेर्ने, फर्स्टमा त एज अ चाइल्ड, चाइल्डलाई हाम्रो नजरले कसरी हेर्ने।
प्यारेन्टिङवाला एस्पेक्टबाट।
या। होइन, अनि how do you have the different kinds of dialogues, जस्तै इमोसनल डायलग, एजुकेसनल डायलग, होइन, रेगुलेटिङ भनेको नियममा राख्ने, कन्ट्रोलमा राख्ने पनि पर्छ। त्यो डायलगहरू कसरी गर्ने भनेर we tried. त्यो एकदम काम गरेको भएर and we started sharing this. अनि फेरि त्यसकै ट्रेनिङको कोर्स, फर्स्टमा चाहिँ आफू पेरेन्ट बन्ने कोर्स हुन्छ, सेकेन्डमा चाहिँ ट्रेन गर्ने कोर्स, फेसिलिटेटर्स कोर्स भन्छ, त्यो पनि गऱ्यौँ, मेरो वाइफले पनि गर्यो। त्यहाँबाट चाहिँ we started training. So 2014-15बाट चाहिँ।
It's a quite long time.
या, एकदम एक्टिभली पेरेन्टिङ एजुकेसनमा लाग्यौँ। अनि just to cut it short चाहिँ, टिचर त हामी, म पनि टिचर, मेरो वाइफ पनि टिचर होइन, लाइफै टिचिङमै बढी होइन, एजुकेसन टिचिङ, कहिले कलेज लेभलमा, कहिले स्कुलमा।
टिचिङमै।
पेरेन्टिङ गरिसकेपछि चाहिँ यो parents are the first teachers होइन, home is the first school भन्ने जुन छ नि, अभिभावक नै पहिलो शिक्षक हो भन्ने कुरामा चाहिँ त्यसको अर्थ बढी बुझ्यो कि। एन्ड होममा त्यो इन्भाइरोमेन्टहरू मिलिदियो भने चाहिँ स्कुल भनेको त it's just a formal place where there is a certain calendar routine to follow होइन। तर होममा चाहिँ त्यो फन्डामेन्टल कल्चरल एटिट्युड, बिहेभियरल ह्याबिटको कुराहरू सेट हुन्छ, एटिट्युड भनेर चाहिँ त्यसले एकदम एट्र्याक्ट गरेर I am even more active even these days on parenting whenever however possible. Although formally मलाई धेरै ठाउँमा पेरेन्टिङ पेरेन्टिङ भनेर चाहिँ बोलाइँदैन, तर क्याजुअली जहाँ सानो ठुलो जेमा पनि I always take it as an opportunity to share on parenting.
हजुर हजुर यो प्यारेन्टिङवाला एजुकेसन भनौँ अथवा प्यारेन्टिङवाला ट्रेनिङहरू चाहिँ अहिले नेपालमा कतिको एप्लिकेबल भइरहेछ?
छन चाहिँ छ। अब अहिले आइसिटिपी ट्रेन्डहरू पनि सायद 100 प्लसै हुनुहुन्छ होला ट्रेनरहरू नै। ठाउँ ठाउँमा बोलाउने गरिएको छ। जस्तो धेरै स्कुलहरूले आजकल पेरेन्टिङको लागि भनेर पे गरेरै ट्रेनरहरू लाने, सेसनहरू गराउने चाहिँ गर्नुहुन्छ। अब यो फेरि क्र्यास टाइपको 2 आवर्सको, 3 आवर्सको सेसन हुन्छ प्रायः। फेरि मेरो यसमा के ओपिनियन छ अथवा एक्सपिरियन्स छ भने चाहिँ त्यो 2-3 आवर्सको मोटिभेसनल टाइप अफ टकले चाहिँ पुग्दैन कि।
लङवाला प्रोसेस चाहिन्छ।
किन अब योगाको टक गरेर एकछिन सूर्य नमस्कार गरेर
योगा जान भन्न मिलेन।
योगा जानिँदैन मेरो विचारमा। I do yoga myself also होइन। त्यसको चाहिँ प्रोसेसमा जानुपर्छ। अनि विकली सेसनहरूमा बसिदियो भने चाहिँ, जस्तो आज एउटा सेसनमा बस्यो, त्यहाँको सर्टन टेक अवे हुन्छ, you try that at home with your child, अनि त्यसको कस्तो हुन्छ रिफ्लेक्सन गर्यो, फेरि नेक्स्ट विक अर्को सेसन बस्यो होइन, त्यहाँ बिल्डअप हुन्छ and there is something new and something cumulative पुरानो, अनि फेरि ट्राई गर्यो, फेरि ट्राई गर्यो, गर्दै गर्दै 8-10 हप्ताको त्यो कुनै त्यो एमबिए कोर्स जस्तो एकदम रिगरस त होइन, once a week session, try at home, come back another week, try at home ले चाहिँ एकदमै प्रोग्रेस हुन्छ।
हजुरले यो भन्दै गर्दाखेरि मलाई पनि एउटा एकदमै इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के थियो भन्दाखेरि, मैले हेर्दै गर्दा कुनै पनि एउटा लाइफ एज अ होल बन्दै गर्दाखेरि चाहिँ कस्तो हातहरू चाहिँ कतिजनाको हुँदो रहेछ भन्दा, स्पेसल्ली चाहिँ एउटा चाहिँ आफ्नो प्यारेन्ट्सको भयो, एउटा हामीले जहाँ गएर एजुकेसन लिन्छौँ अथवा कुनै अर्गनाइजेसनमा छौँ भने त्यो अर्गनाइजेसन भयो, अर्को भनेको हाम्रो सङ्गत भयो। त्यो हुँदै गर्दाखेरि हामीले अहिलेसम्मको प्रायोरिटीमा चाहिँ जुन चाहिँ अब नेपालको कन्टेक्समा अहिले प्यारेन्टिङ गर्नेवाला सेसन्सहरूको त त्यो लेभलमा प्रायोरिटाइज अहिले भइसकेको छैन। अनि त्योवाला कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो पनि लागिरहेको थियो कि। अनि हजुरलाई के लाग्छ, अहिले यो हाम्रो यो एजुकेसन सिस्टममा यो सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के देखिन्छ यो युथहरूको रिलेसनमा लिएर चाहिँ?
ओके, तपाईँको जुन लास्टको क्वेसन आयो नि, what challenge among youth, Gen Alpha, Gen Z?
Specially अहिलेलाई चाहिँ एजुकेसन सिस्टममा भनौँ।
ओके, एजुकेसन भनेको चाहिँ खास थिङ्किङ, हाई थिङ्किङ चाहिने चिज हो कि होइन। कुनै पनि कन्सेप्ट, इन्टेलेक्चुअल कुरा गर्ने हो भने it requires a lot of thinking. अनि को थिङ्किङ, टिचर र स्टुडेन्ट मिलेर, स्टुडेन्ट स्टुडेन्ट मिलेर सँगसँगै चाहिँ co creation of knowledge, co thinking गर्ने कुरा हुन्छ, कोलाबोरेसन गर्ने हुन्छ। तर आजकल च्यालेन्ज चाहिँ थिङ्किङमा देखिरहेको छु क्या। Many people don't try to think. Education फेरि it is not meant to be like a concert, एकदम
एनर्जेटिक, रमाइलो, इन्टरटेनिङ।
रकिङ, त्यस्तो हुँदैन नि त एजुकेसन त। It could be boring. मलाई त लाग्छ it is meant to be boring, किन जे भए पनि एजुकेसन बुकमै हुन्छ कि, त्यो एक्सपिरियन्समा त्यसलाई कनेक्ट गर्ने, फेरि एक्सपिरियन्सको कुरालाई बुकमा ल्याउने त छँदैछ, but education a lot happens from the book in your brain. अनि त्यो पढ्दा त अलिकति बोरिङ हुन्छ नि, अथवा सुन्दा बोरिङ हुन्छ एडुकेसनल कुराहरू, unless you are very interested in it. अनि थिङ्किङ कम भइरहेछ। अब यो चाहिँ कहाँ कनेक्सन हुन्छ भने यो थिङ्किङको फेरि ग्याजेटसँग, एआईसँग होइन, अथवा इजिली अभाइलेबल इन्फर्मेसनसँग पनि कनेक्ट छ। क्लास वर्क त गऱ्यो कतैबाट सारेर होइन, होमवर्क त गऱ्यो कतैबाट सारेर, एक्जाममा पनि कसै कसै गरेर त्यो लास्टमा अलिअलि रिभिजन प्र्याक्टिस गरेर एक्जाममा पनि पास गर्यो, तर इन the journey चाहिँ उसले थिङ्किङ गरेन भनेर मलाई च्यालेन्ज लाग्छ क्या।
भनेपछि that's the biggest problem अहिलेको।
त्यो देख्छु म एकदमै। अनि and it is at a deteriorating stage to the point that for the first time in the history of humankind, मेरो पेरेन्टहरूभन्दा जुन अहिले हामी पढाइको कुरा गर्दैछौँ नि, होइन? मेरो पेरेन्टहरूभन्दा मेरो cognitive ability, ability to understand, ability to think अलिक बेटर हो नि, यदि जेनेरेसन वाइज जाने भने। अनि मेरो पेरेन्टको चाहिँ उहाँहरूको पेरेन्टको भन्दा, and so on. So younger generations were always smarter in thinking and understanding भन्ने हो अहिलेसम्मको ह्युमन काइन्ड इभोल्युसनमा। तर for the first time in the history of humankind, अहिलेको अब हाम्रो छोराछोरीहरूको थिङ्किङ एन्ड कग्निसन चाहिँ हाम्रोभन्दा कम देख्न थाल्यो, कम देखियो।
रिभर्स जाँदैछ।
It's proven by research, it's not my opinion.
Is it because of this AI and all?
I think so.
खासमा यो ग्याजेटहरू चाहिँ हामीलाई is up गर्न बनाएको, त्यसले चाहिँ सबै कुरा हामीलाई ब्याक बर्नरमा राख्न सिकायो क्या।
Something like that. कस्तो हुन्छ भने मलाई मेरो फिजिकल हेल्थ राम्रो चाहिन्छ भने how do I do that?
With exercise.
With exercise I stay active, right? मेरो बाइसेप्स भनौँ, ट्राइसेप्स भनौँ, यो ऊ पार्ट्सहरूको I do exercise भने my body fit हुन्छ। The more I use it, the fitter it gets. Learning पनि त ब्रेनमा हुने हो। The more in a healthy manner I use my brain, the fitter it gets and the better it can learn, it do its job. अब यसले आफ्नो काम गर्नलाई यो फिटर हुनुपर्ने, फिटर हुनलाई मोर एक्टिभ हुनुपर्ने। तपाईँले सधैँ क्यालकुलेटर मात्रै चलाउनु भयो भने होइन, फर्गेट एआई अहिले। तपाईँको म्याथमेटिकल एबिलिटी
पुरै वात्तै घट्छ।
घट्छ नि। अब हुन त आन्सरलाई इन्टरप्रेट गर्ने, होइन, प्रब्लमलाई बुझ्ने चाहिँ तपाईँको क्यापेसिटी होला कि। किनभने क्यालकुलेटर युज गर्न पनि त you need to understand the context, कहाँ मैले मल्टिप्लाई गर्ने हो, कहाँ पर्सेन्ट गर्ने हो या डेसिमल गर्ने हो या के हो त हो। कन्टेक्स्ट बुझ्न र त्यसको आन्सरलाई इन्टरप्रेट गर्न चाहिँ if you have that ability, you can, but mathematical ability, ability to calculate त क्यालकुलेटर चलाइराख्यो भने त घट्छ। मेरै घटेको छ।
अहिले त मेरो पनि खतमै छ।
भनेपछि त यो मेन्टल जुन एक्सर्साइज छ, त्यो कमी भइरहेछ, होइन? So calculator is just an example. अहिले त अब के के छ, के के होइन। So because mental engagement in learning is a lil, it has taken a back seat. Easy readymade भयो कि। जस्तो गाइड पढ्ने, जुन स्टुडेन्टले बढी गाइड पढ्छ, इक्जामको मोडल क्वेसन हेरेर मात्रै प्रिपेयर गर्छ, उसले इक्जाममा राम्रो त गर्ला, तर उसको रियल लर्निङ त्यति हुँदैन जति अरू अर्को स्टुडेन्टले चाहिँ सायद डिफ्रेन्ट रेफरेन्सको सोर्सहरूबाट पढ्ला, उसले समराइज गर्ला, सिन्थेसाइज गर्ला, ए त्यहाँ त यस्तो छ, यहाँ यस्तो छ भनेर कम्पेयर गर्ला, अनि okay, from here I take this out भनेर मेरो आफ्नो निकाल्ला। भनेपछि त्यो स्टुडेन्टको रेडिमेड आन्सर राम्रो हुन पनि सक्छ, नहुन पनि सक्छ, because that's the limitation of the exam also. तर रियल लर्निङ चाहिँ उसको
कम हुँदै गयो। त्यही त, फेरि अब इभन त्यो पहिला अब गुगलसम्म हुँदैसम्म चाहिँ ठिकै थियो, किनकि विभिन्न विभिन्न वेबसाइटहरूमा गएर नलेजहरू सिक्दै बस्नु पर्थ्यो। अहिले सबै कुरा समराइज गरेर हातमै ल्याइदिएपछि एफोर्ट नै नलाग्ने भयो कि।
हो हो
अब यसमा चाहिँ हजुरले देख्दै गरेको केही सोल्युसन छ जुन अप्लाई गर्न थाल्यो भने चाहिँ सायद हाम्रो यो मेन्टल क्यापासिटीलाई चाहिँ अलिकति पहिलाको तरिकाले अलिकति बुलन्द रूपमा चाहिँ एक्सप्रेस गर्न सकिने?
छ। मलाई के लाग्छ भने, specially I don't want to talk in this case about 14, 16, 18 plus year old kids, होइन? जुनियर किड्सहरूको कुरा गर्दाखेरि चाहिँ नम्बर वान भनेको उनीहरूको स्लिप राम्रो हुनुपर्छ। We need to take care of our brain, होइन? स्लिप राम्रो केसँग कनेक्टेड छ? ग्याजेटसँग। सो स्लिप रेगुलेट गर्न ग्याजेट रेगुलेटेड हुनुपर्छ। ग्याजेट जति कम चलाए पनि हुन्छ, unless the child is using it for a productive purpose, होइन? अनि अब एक्सर्साइज, न्युट्रिसियस फुड, वाटर, यस्तो कुराहरू पनि छ क्या। अनि फ्यामिलीमा चाहिँ एकदमै supportive bonding, encouraging, enriching kind of bonding. So यो कुराहरू एउटा पार्ट भयो। अनि अर्को चाहिँ अब रेडिमेड आन्सरहरू कसैले दिएर अनि त्यसलाई कपी गर्ने भन्दा पनि जस्तो सकिन्छ भने पनि आफैले ट्राई गर्ने, these sorts of things, supportive थिङ्सहरूले नै उसको ब्रेनलाई हेल्थियर राख्ने हो कि।
मोबिलाइज गर्ने भयो।
हो। अनि त्यति भएपछि चाहिँ उसले क्लासमा, अघि पनि मैले भने नि, टिचर अथवा class is not a concert के। क्लासमा त बुकमा भएकै कुराहरू डिस्कसन हुन्छ, प्र्याक्टिस हुन्छ, रिभिजन हुन्छ, होइन? अनि रियल लाइफ इक्जाम्पलहरूसँग कनेक्ट हुन्छ। कहिलेकाहीँ प्रोजेक्टहरू गर्छन्, रमाइलो त हुन्छ। त्यो जति प्रोजेक्ट बेस्ड भने पनि कहिलेकाहीँ हुने हो कि त्यो, जेनरली त बुकमै आउने हो। सो यो तरिकाले चाहिँ उसको बुकमा इन्ट्रेस्ट बढ्ने, पढाइमा इन्ट्रेस्ट बढ्ने, लेखाइमा इन्ट्रेस्ट बढ्ने हुनसक्छ when you're talking about students in this case.
अनि एउटा अहिलेको यो जेनेरेसनको युथहरूलाई उहाँहरूको माइन्डलाई सेप गर्न भनौँ अथवा लाइफलाई सेप दिनको लागि चाहिँ एउटा प्यारेन्ट्स र टिचर्सको चाहिँ कस्तो भूमिका रहन्छ?
फर्स्ट भनेको यो केसमा चाहिँ चिल्ड्रेनहरू चाहिँ they grow in a harmonious kind of relationship and environment. So adult अडल्टको चाहिँ कुरा मिल्नुपर्छ कि फर्स्ट। हार्मोनियस भन्नाले बिट्विन हस्बेन्ड एन्ड वाइफ होइन, between parents and grandparents, between parents and teachers. So जति चाहिँ बच्चाले आफ्नो पेरेन्ट्सको अनि पेरेन्ट्स एन्ड टिचर्सको हार्मोनी, गुड रिलेसन देख्छ, त्यति चाहिँ उसले एक त डिभाइड एन्ड रुल पनि गर्नु पाउँदैन, because the child knows parents talk and child knows parents and teachers talk, they talk very openly. भनेपछि उसले त्यो बिचमा केही आफ्नो कम्फर्टको लागि खेल्न पनि पाउँदैन, everything is open. अनि सँगसँगै अब यदि चाइल्डलाई हामीले चिन्न सक्नुपर्छ क्या। दोस्रो कुरा चाहिँ do we know the child, what kind of a child is that child. सबै चिल्ड्रेन उस्तै हुँदैन होइन, उसको इन्ट्रेस्ट, उसको स्किल, ऊ कताको छ होइन, अनि त्यो उसलाई चिनेर त्यो अनुसार चाहिँ एक्सपेक्टेसन राख्ने हो कि एकदम नचाहिने गरी एक्सपेक्टेसन मात्रै राखेर रोबोटिक तरिकाले बिहेभ मात्रै गरेर चाहिँ हुँदैन, यस्तै हुनुपर्छ भनेर। सो यति दुइटा भए पनि पुग्छ मेरो लागि चाहिँ होइन, the harmonious relationship and knowing the child,
हजुर।
कस्तो हो त त्यो चाइल्ड मेरो भनेर, त्यो अनुसारले we can deal ahead.
अनि यो हाम्रो फेरि ट्रेडिसनल वेमा हेऱ्यो भने त प्यारेन्ट्सहरूको एउटा अलिकति जिद्दी नेचर चाहिँ जहिले पनि देख्दै आइरहेको हो होइन। स्पेसल्ली अब एउटा प्यारेन्ट्सले मानौँ डक्टर गरिरहनु भएको छ भने उहाँले आफ्नो बच्चालाई पनि लगभग त्यही बाटोमा नै डोराउन खोज्नुहुन्छ, किनकि हरेक कुरा त प्यारेन्ट्सकोबाट चाहिँ पास अन भइरहेको हुन्छ। अनि यस्तो केसमा चाहिँ अब कोही एउटा बच्चा आइपुग्यो जसलाई चाहिँ कम्प्लिटली डिफ्रेन्ट इन्ट्रेस्ट छ, अब यस्तो बच्चालाई चाहिँ प्यारेन्ट्सले इन्करेज गर्न सकिरहेको छैन कि अहिले चाहिँ। हजुर एउटा प्यारेन्टिङको एक्सपर्ट भएको हिसाबले, हजुरले प्यारेन्टिङको सेसनहरू दिइरहेको हिसाबले चाहिँ हजुर कस्तो खालको सुझाव दिनुहुन्छ जसले गर्दाखेरि चाहिँ अब आउने प्यारेन्ट्सहरू हुनुहुन्छ अथवा नयाँ प्यारेन्ट्सहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ एटलिस्ट यो चाहिँ माइन्डमा राखोस् कि यो कुरा सबै कुरा होइन, अथवा मैले सोचेको जिन्दगी उसले जिउनुपर्छ भन्ने छैन भन्ने हिसाबमा चाहिँ के छ हजुरको धारणा?
म एउटा I want to give an example होइन।
हजुर।
सपोज कि कसैको छोरा या छोरी चाहिँ स्पोर्ट्समा एकदमै धेरै इन्ट्रेस्ट छ होइन, अनि स्पोर्ट्समा राम्रो पनि गरिरहेछ र एउटा पोइन्ट आउँछ जहाँ चाहिँ the child says अब म पढ्दिनँ होइन, स्पोर्ट्स मात्रै गर्छु। हो, यस्तो बेलामा चाहिँ ब्यालेन्स आउट गर्नलाई अब त्यो चाइल्डको चाहिँ खास भन्ने भने पढ्ने कपेसिटी पनि छ क्या, अनि स्पोर्ट्समा लाग्यो भन्दैमा पढाइलाई छोड्नुपर्छ भन्ने त छैन नि त होइन। सो कहिलेकाहीँ चाहिँ पेरेन्टले अलिकति स्टर्न एन्ड फर्म भएर होइन, तिमी गर्न सक्छौ, तिमीले म्याथ पनि गर्न सक्छौ, तिमीले ल्याङ्ग्वेज पनि गर्न सक्छौ, सोसल स्टडिज पनि गर्न सक्छौ, स्टडिजले काहीँ न काहीँ तिमीलाई पछि हेल्पै गर्छ भनेर कहिलेकाहीँ चाहिँ स्ट्यान्ड लिनुपर्ने पनि हुनसक्छ। अनि I gave a case scenario of child being a sports person. तर अरू केसमा चाहिँ अब त्यो त करियर पनि हेरिदिनुपर्छ एउटा फ्युचरमा के कस्तो हुनसक्छ भनेर। तर अरू केसमा चाहिँ अघि त्यही भएर मैले भन्दै थिएँ कि you need to know your child भनेर। अनि त्यो चाइल्ड अनुसारले आफ्नो सपना मात्रै पुरा गर्ने होइन कि उसले आफ्नो लाइफ जिउने हो भनेर चाहिँ पेरेन्टले बुझिदिनुपर्छ। यति हो मैले सर्टमा भन्दाखेरि चाहिँ every child is not for what we aim that child for होइन। कसै कसैले चाहिँ आफ्नो छोराछोरीलाई पुरै वर्ल्डको चेस च्याम्पियन बनाउनु भएको छ, त्यस्तो इक्जाम्पलहरू छ होइन। कसैले चाहिँ टेनिस च्याम्पियन बनाउनु भएको छ। लकिली पेरेन्टले पनि त्यही ड्रिम राख्नु भएको थियो र उसको चाइल्डले, उहाँको चाइल्डले पनि गरिदिनु भयो।
त्यो अनुसार
त्यो चाहिँ सम मेयर कोइन्सिडेन्स हो, यत्रो 8 बिलियन पपुलेसन भएको ठाउँमा होइन।
हो।
तर अधिकांश केस चाहिँ यस्तो छैन। अधिकांश केसमा चाहिँ चाइल्डमाथि पेरेन्टले आफ्नो ड्रिम थुपार्दाखेरि चिल्ड्रेनहरू स्याटर भएको इक्जाम्पल चाहिँ बढी छ यदि डेटा हेर्ने हो भने। सो त्यस भएर काहीँ न काहीँ चाहिँ पेरेन्टले चाइल्डलाई नबुझेको पनि बुझ्न सकिन्छ यसमा। So I really request parents to be very careful about passing on the dream or talking about future career and forcing them to do a certain thing. त्यो चाहिँ हो।
यो किन पनि एउटा इम्पोर्टेन्ट विषय भयो भन्दाखेरि बाहिरको मान्छेले मैले भनेको मानोस्, मलाई सपोर्ट नगरोस्, खासै फरक पर्दैन। तर एज अ चाइल्ड मेरो प्यारेन्ट्सले मलाई बुझ्दैन, प्यारेन्ट्सले मेरो बाटोलाई चाहिँ पुरै कम्प्लिटली इग्नोर गरिदियो भने अफकोर्स आफ्नो साइडको रेस्पोन्सिबिलिटी पनि त्यसमा हुनैपर्छ होइन। तर एक लेभलको बुझाइ चाहिँ उताबाट आइदिएन भने त फेरि धेरै खालको त्यो गलत कुराहरू पनि धेरै भएको छ नि त। अब हजुरको यो प्यारेन्टिङको सेसन्सको अथवा काउन्सिलिङ गर्दै गर्दाखेरि कुनै एउटा यस्तो इन्सिडेन्ट छ जुन चाहिँ एकदमै डिपली हजुरलाई टच गरेको वाला?
मैले जेनेरिक रूपले भन्न सक्छु। जस्तो मैले चाहिँ पेरेन्टले मबाट के एक्सपेक्ट गर्नुभएको हुन्छ भने क्विक फिक्सहरू खोज्नु भएको हुन्छ क्या।
हजुर।
पढेन पढ्नु पऱ्यो होइन, फोन धेरै चलायो छोड्नु पऱ्यो, यस्तो क्विक फिक्स खोज्ने हुन्छ पेरेन्टको कतिको।
त्यही इन्सिडेन्टलाई सम्झेर मैले जेनेरिक रूपमा के भने भने खास पेरेन्टले चाहिँ आफ्नो छोराछोरीको क्यारेक्टर बिल्डिङ हेर्ने हो कि होइन, जस्तै कन्फिडेन्स अथवा इन्टिग्रिटी होइन, अथवा इभन सेन्स अफ ह्युमर अथवा love of learning अथवा यस्तै केही होइन। मेरो छोराछोरीको क्यारेक्टर चाहिँ कस्तो बिल्ड भइरहेछ भनेर हेर्ने हो। अनि क्यारेक्टर बिल्डिङ भनेको त लङ जर्नी हो नि त, क्विक फिक्स होइन नि। होइन, it is definitely a long journey. मेरो छोरा त पढ्दै पढेन भने अहिले नै पढ्नु पऱ्यो होइन नि त, क्युरियोसिटी हो नि त त्यसको, त्यसको लागि चाहिने क्यारेक्टर होइन। सो क्यारेक्टर बिल्डिङ गर्नुपर्छ भन्ने चाहिँ हामीले पेरेन्टिङमा कुरा गर्न खोज्छौँ। अनि क्यारेक्टर बिल्डिङ गर्ने तरिकाहरू, त्यसमा कति धेरै लेभल अफ पेसेन्स चाहिन्छ, बच्चाको उमेर अनुसार हो त्यो एक्सपेक्टेसन राख्ने पनि फेरि भन्ने हुन्छ। अनि फेरि पनि I come back कि पेरेन्ट चाहिँ क्विक फिक्समा खोज्नुहुन्छ, बुझे जस्तो गऱ्यो फेरि क्विक फिक्स चाहियो होइन। So we are not dealing with a machine or होइन phone or something, we are dealing with a human. ह्युमनलाई एकदम टाइम लाग्छ कि उसको त्यो भित्रको पोटेन्सियललाई फक्रिनको लागि।
भनेपछि प्यारेन्ट्सहरूले टाइम दिनु पऱ्यो।
अँ, एकदम पेसेन्टली टाइम दिनुपर्छ। यो for anybody to be a parent is not a joke. यो चान्चुने कमिटमेन्ट होइन। थियोरी मात्रै बुझेर भएन। अघि योगाको कुरा गऱ्यो नि हामीले, सो थियोरी बुझेर हुँदैन, गर्नुपर्छ। फेरि अन्त कहाँ कहाँको आफ्नो के मुड भएको हुन्छ होइन, अफिसमा कतै, बिजनेस प्रोफेसनली कतै, त्यो स्ट्रेस पनि बसिरहेको हुन्छ। अनि छोराछोरीले केही गर्ने बित्तिकै ढ्याङ्गै अन्त त रियाक्ट गर्न कहिलेकाहीँ सकिँदैन,
सिधै त्यहाँ एक्सप्रेस गरिदियो।
अनि घरमा छोराछोरीसँग रियाक्ट भएको हुनसक्छ। यस्तो धेरै कुरा विचार गर्नुपर्छ। म त अझ यसलाई how I put it is, कुनै पनि एउटा प्रोफेसनलले how to behave professionally भनेर अफिसमा चाहिँ ट्रेन्ड हुन्छ अथवा सर्टन डेकोरमले गर्दा मेन्टेन गरे हुन्छ, तर त्यही प्रोफेसनलले चाहिँ घरमा गएपछि मेन्टेन गरिदिँदैन क्या आफ्नो अबिलिटी टु कम्युनिकेट होइन, ability to listen, ability to do meetings अथवा responsibly do certain things चाहिँ घरमा चाहिँ त्यही मान्छेले काम गरिदिँदैन। नगरेपछि छोराछोरीलाई राम्रो असर पर्दैन, सर्टकटमा भन्दाखेरि।
अब यो ठ्याक्कै जेनेरेसनकै कुरा गर्दै गर्दा आजकल एकदम धेरै सुन्नमा आएको, स्पेसल्ली यो हाम्रो भनौँ जेन्जीको आन्दोलनपछि चाहिँ मान्छेहरू यो टर्म्सहरूमा त्यहाँबाट बिस्तारै फोकस हुन थाल्यो कि अहिले सुन्नमा आइरहेको चाहिँ एकदम जेनजी, जेन अल्फा भनेर चाहिँ एकदम धेरै सुन्नमा आइरहेको छ होइन। तर यो वास्तवमा चाहिँ यो जेनेरेसन चाहिँ खासमा कस्तो हुन्छ?
मलाई त मनपर्छ होइन। अब जेनजी भनेको अहिले उनीहरू कति 26-27 वर्ष, 28 वर्षसम्मको छ होइन। जेन अल्फा 12 लगभग 13 वर्षसम्मको उमेरको छ अहिले। उनीहरूको सर्टन क्रिएटिभिटी अथवा कस्तो छ भने मन लागेपछि चाहिँ एकदमै गर्ने होइन, मन लागेन भने मतलबै नगर्ने छ,
गर्दै नगर्ने।
एउटा सानो इक्जाम्पल जस्तै म त स्कुलमा I have Gen Z as staff also होइन। कुनै कामको लागि कहिलेकाहीँ स्याटरडे बोलाउनु पर्ने हुनसक्छ होइन, अथवा एक्स्ट्रा चाहिँ 2-3 घन्टा बस्नुपर्ने हुनसक्छ भने यदि ऊ जेनजी हो भने चाहिँ if they see a meaning in that work, त्यहाँ कुनै मिनिङ पर्पस उसले देख्यो, त्यो चित्त बुझ्यो भने चाहिँ उसले बसेर भनेको भन्दा बढी पनि गरिदिन्छ। तर त्यो मिनिङ पर्पस बुझेन भने चाहिँ उसले गरिदिँदै गरिदिँदैन कि जेनजीहरू चाहिँ मोटिभेटेडै हुँदैन। तर हाम्रो अलि अलि younger, sorry older like Gen X जेनेरेसनतिर गयो भने चाहिँ बोसले भनिसकेपछि मन नलागे पनि गरिदिने हुन्छ क्या। So I see that as a big difference. मन लाग्यो भने गर्ने हो कि जेनजी चाहिँ एकदमै गर्ने। So they are very very passion, result and value driven देखिन्छ यो केसमा चाहिँ एउटा चाहिँ। तर अ भेरी बिग ड्रब्याक चाहिँ कहाँ देख्छु जेनजीमा, त्यो चाहिँ मैले I take it positively because that passion driven होइन। ड्रब्याक जस्तो चाहिँ कहाँ देख्छु भने उनीहरूको कन्फिडेन्स चाहिँ अलिक चाहिने भन्दा बढी देख्छु कि, way too confident than what they know or what they can do होइन, त्यस्तो देख्छु। अनि त्यही हो, त्यसले doesn't help. I think only confidence doesn't help, hard work matters.
जेन अल्फाको केसमा चाहिँ
जेन अल्फाहरू पनि एकदम फास्ट छ, उनीहरू त लामो सेन्टेन्स पनि सुन्न सक्दैन होइन, उनीहरूलाई सेन्टेन्स चाहिँ छोटो चाहिन्छ।
हो,
अझ उनीहरू त एब्रिभिएसन होइन, पोइन्ट अफ भ्यू भन्नु पऱ्यो भने पिओभी भनिरहेको हुन्छ। सो उनीहरू चाहिँ सेन्टेन्स पनि छोटो, वर्ड पनि छोटो, वर्डलाई पनि हाफ होइन। अनि कुनै पनि कुरा रिपिट गरेर भनेको अथवा लामो गरेर भनेको सुन्नै चाहँदैन, सक्दैन होइन। एकदमै सर्ट अटेन्सन स्प्यानमा काम गर्न खोज्छ।
देखिन्छ।
हजुर।
तर यसमा थप्नुपर्ने कुरा चाहिँ के छ भने उनीहरू they are very creative, तर ग्याजेटले गर्दाखेरि चाहिँ त्यो अघि पनि हामीले कुरा गऱ्यौँ नि, कग्निटिभ एबिलिटी चाहिँ खस्किँदै गयो भने त्यति राम्रो गर्दैन। अनि सँगसँगै उनीहरूको ओभर थिङ्किङ अहिले यति धेरै एक्सपोज छ, यस्तो यस्तो टर्म्स युज गर्छ एउटा 11-12 वर्षको स्टुडेन्टले पनि भने म I communicate होइन, उनीहरू सेल्फ हार्म होइन, यो एम्पथी, ह्युम्यानिटी, यो एथिक्स, यस्तो I think these are big terms के।
हो।
अनि ओभर थिङ्किङमा छ क्या उनीहरू, त्यस्तो देखिन्छ। एकदम कन्सियस, जस्तो मेरो हाइट बढ्छ कि बढ्दैन, मेरो कपाल यस्तो हुन्छ कि हुँदैन होइन, अनि do I get validation from others or not खालको कन्सियसै देखिन्छ। अनि बढी कन्सियस हुनु भनेको आफूसँग कम कनेक्टेड हुनु हो कि अरूतिर भ्यालिडेसन खोज्नलाई बढी कन्सर्न हुनु भने, अनि आफूसँग कम कनेक्टेड हुनु चाहिँ प्रब्लम देखिन्छ।
मैले चाहिँ अब सोध्न खोजेको चाहिँ यो जुन चाहिँ अहिले यो जेनजी, जेन अल्फा जुन चाहिँ हाम्रो यो जुन चाहिँ हामी एकदम सर्टकटमा गइरहेछौँ नि त, is it made by the society अथवा चाहिँ सोसाइटीहरू यसरी नै डेभलप हुँदै गएर अब कुनै कुनै कुराहरू चाहिएको भन्दा बढी एडभान्स भइदिएर चाहिँ यो खालको अटेन्सन स्प्यानहरू घटिरहेको हो, या यो चाहिँ नेचरको प्रोसेसबाट हेऱ्यो भने it's a normal thing कि बिस्तारै यस्तो हुनु नै थियो?
मैले नेचरको साइडबाट चाहिँ त्यति I have not thought about it होइन, तर मैले चाहिँ के देखिरहेको छु भने अहिलेको सोसाइटी कम्युनिटी भनेको चाहिँ अनलाइन कम्युनिटी बढी छ कि।
हजुर।
सो नेबरहुड कम्युनिटी कम छ, अनलाइन कम्युनिटी उनीहरूको इन्स्टा होइन, उनीहरूको स्न्यापच्याट यस्तोहरू बढी छ र उनीहरू वर्ल्डसँग कनेक्टेड छ। सो युएसएमा कुनै गीत रिलिज भयो भने आजको भोलि नै नेपालीहरूले सुन्न थालिसकेका हुन्छ नि त, स्पेसली यङ्गर जेनेरेसनले। उता के मुभी रिलिज हुन्छ नेटफ्लिक्समा कहाँ यहाँ हेरिसकेका हुन्छ। So there is a very little difference between an American child and a Nepali child क्या आजकल। उनीहरू पनि अनलाइनमै टाइम स्पेन्ड गर्छ, आइफोनै 17 चलाउला, हद्द चलाए, अहिलेकोले पनि आइप्याडै चलाउला, हाम्रो यहाँको छोराछोरीले पनि लगभग त्यही चलाइसक्यो, So all of a sudden त्यो आइदियो कि।
त्यही चलाउँछ।
खानेकुरै पनि हेर्नुभयो भने हाम्रो छोराछोरी अहिले specially in the urban setup त लगभग अमेरिकनै स्टाइलको खान्छ नि, होइन।
खान्छ
सो त्यो भएर पनि उनीहरूको त्यो छिट्टो वेस्टर्न कुराहरू पनि आएको जस्तो लाग्छ। एउटा चाहिँ अब नेचरको साइड चाहिँ मैले I'm yet to see, तर म चाहिँ के देख्छु भने if our children are expose more to nature, hiking गर्ने, ट्रेकिङ गर्ने, ढुङ्गा माटो खेल्ने, खेतमा जाने गऱ्यो भने चाहिँ this would improve in a positive direction जस्तो लाग्छ।
अब यो भन्दै गर्दाखेरि हजुरको अब हामी अघि हजुरले भन्नुभयो नि त, हामी लगभग सिमिलर काइन्ड अफ इन्भाइरोमेन्टमा जिरहेको छौँ। यसमा एउटा हजुरलाई कस्तो लाग्छ, मिसम्याच जस्तो छ जस्तो लाग्दैन? जस्तै किन भन्दाखेरि अमेरिका त्यहाँ पुग्नलाई सयौँ वर्ष लगाएर पुग्यो हो क्या, जुन चाहिँ उनीहरूले अहिले जिरहेको छ। हामी चाहिँ कस्तो भइदियो भन्दा ठ्याक्कै इन्टरनेटको बुम आउने बित्तिकै एक्सपोजर सबै कुराको सँगसँगै भयो, तर हाम्रो प्र्याक्टिकल्ली हेऱ्यो भने त हामी अब इन्फ्रास्ट्रक्चर वाइज भनौँ अथवा सोसाइटी त्यो लेभलमा त पुगिसकेको छैन नि त। यसको मिसम्याचले चाहिँ एउटा जेनेरेसनको मान्छेलाई, अब जेनजीलाई भनौँ, जेन अल्फालाई भनौँ, त्यो मेन्टली चाहिँ कस्तो अफेक्ट गर्छ होला?
अल अफ अ सडन आएको जस्तो भएको छ होइन। अहिले हात हातमा फोन आएको त 10, 12, 15 वर्ष त हुँदैछ नि नेपालमा त।
हजुर। हजुर।
अनि टु फास्ट एक्सपोजर चाहिँ भएकै हो।
हजुर।
त्यही भएर त अहिले हाम्रो जेनेरेसनलाई यङ्गर जेनेरेसनसँग कुरा गर्नै गाह्रो छ। यतिसम्म छ कि 20 वर्षको बच्चाले 13 वर्षको बच्चासँग कुरा गर्दा पनि कुरा मिल्दैन क्या। So 20 and 13, like 7 years of डिफ्रेन्समा पनि कुरा मिल्दैन। अब यसको त अघि पनि मैले भने, यसको चाहिँ I think main कारणै ग्याजेट भयो। अनि स्टुडेन्टहरूलाई पहिलेको कम्पेरिजनमा एभ्रिथिङ भेरी इजिली अभाइलेबल छ। A child is already 13 years old, 14, 15, 16 अथवा इभन 20, 20लाई त चाइल्ड नभनौँ, तर पनि has come out of +2, but then the child has always seen food ready on the plate, सबै रेडी छ प्लेटमा, ब्यागमा चाहिँ कपी के के हुनुपर्ने सबै रेडी छ। र without much of extra hard work चाहिँ त्यो चाइल्ड 1बाट 2, 2बाट 3, 3बाट 4 हुँदै हुँदै +2 पनि पास भयो क्या। सो उसले अर्नै केही गर्नु परेको छैन, क्राइसिस
देखेको छैन।
खासै देखेको छैन होइन, कहीँ कहीँ त देखेको होला, कमै देखेको छ। सो टु इजी लाइफ भइसकेपछि चाहिँ यो समस्या आएको लाग्छ मलाई। लर्निङ ग्रोथ भनेको चाहिँ अलिकति डिस्कम्फोर्टमा हुने हो नि। टु कम्फर्टेबल हुँदाखेरि पनि कहिलेकाहीँ when people can't take it very positively, यसले पनि प्रब्लम आएको हो जस्तो लाग्छ। If you are saying that उनीहरूको जस्तै अटेन्सन स्प्यान घटिरहेछ, मेमोरी घटिरहेछ, होइन, खासै धेरै रिगोरसली चाहिँ राइट ठाउँमा चिन्ताहरू भइरहेको छैन भने चाहिँ I think these have contributed.
अब यो अहिले प्यारेन्ट्सहरूले बच्चाहरूलाई, स्पेसली जेन अल्फा, जेनजीहरूलाई चाहिँ बुझ्न अलिकति गाह्रो पनि भइरहेको छ। अलिकति जेनेरेसन ग्याप भनौँ अथवा यो जुन चाहिँ यो टेक्नोलोजीको एडभान्समेन्टले गर्दाखेरि। तर एउटा प्यारेन्ट्सले चाहिँ अहिलेको यो जेन अल्फा, जेनजीलाई चाहिँ बुझ्नलाई के गर्न सक्छ, जसले गर्दा चाहिँ उनीहरूले आफ्नो बच्चाहरूलाई अलिक राम्रोसँग बुझ्न सकोस्?
यस्तो हो, हे, यो अहिलेको जेनेरेसनको बच्चाहरू कस्तो भनेर त्यो थटै राख्नु भएन क्या। जस्तो हो, you just accept it. उनीहरूले सुन्ने गीतहरू सुनिदिने, होइन, उनीहरूले खेल्ने केही छ गेमहरू अथवा भिडियो गेम त म सजेस्ट गर्दिनँ, तर खेल्छ भने त्यही खेलिदिने। उनीहरूको स्टाइलको लाइफ अलिअलि जियो भने, which I have tried, होइन, उनीहरूलाई मनपर्ने चिज गरिदिने गऱ्यो भने चाहिँ we can better see things from their perspective main चाहिँ। र उनीहरूसँग कुराकानी गर्दाखेरि कहिले पनि हामीले उनीहरूसँग कुराकानी गर्नु इजी छैन, होइन। कहिले पनि हामीले बिचमा धेरै इन्टरभेन गरिदिनु हुँदैन कि उसले बोलेको स्टाइलै अलिकति इम्पोलाइट लाग्छ हामीलाई, होइन, रुड लाग्छ कि कस्तो रेस्पेक्ट नगरेको जस्तो लाग्छ भने त्यही बिचमा हामी झम्टिने होइन कि।
I know वाला टाइपको, हजुर।
अब यसरी नै बोल्छ, सुनिदिँदा सुनिदिँदा सुन्दा गरेपछि उसको पर्सपेक्टिभ बढी बुझिन्छ नि त। अनि उसले पनि ए, मेरो पेरेन्ट अथवा मेरो टिचर पनि म जस्तै जस्तै छ, कुनै अर्को प्लानेटबाट आएको होइन भनेर उसले पनि बढी एक्सेप्ट गर्छ, because we don't intervene much त्यस्तो लाग्छ। सो उनीहरूको साइडमा चाहिँ गइदिनुपर्छ, we have no other choice.
प्यारेन्ट्सहरूले अलिकति पर्फेक्सनिस्ट भयो आफ्नो चिल्ड्रेनलाई लिएर।
कोही कोही त्यो देखिन्छ। अनि एकदम धेरै प्रिचिङ गरेर पनि काम छैन। कोही कोही पेरेन्टले यति सिकाउनुहुन्छ नि, I C, होइन, लर्निङ भनेको विथ एक्सपिरियन्स बिस्तारै पनि आउने हो नि त।
हो।
होइन, अनि पेरेन्टले how they do, how they work, how they talk, how they look at things, त्यो देखेर पनि आइरहेको हुन्छ। त्यो प्रिचिङ के, सिकाएको सिकाइ, नानु तिमीले यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, होइन। सेफ्टी कन्सियस बढी भएको हुन त आफ्नो छोराछोरीको, अथवा कहिलेकाहीँ इन्सेक्योर फिल भयो। Too much of preaching is not helpful.
त्यसले गर्दा चाहिँ उसको क्रिएटिभिटी पनि गयो, अलिकति के भन्छ, मेन्टल एक्सर्साइज गर्ने प्याटर्न पनि बिग्रियो नि त।
हो, फेरि पेरेन्टको प्रिचिङ चाहिँ पेरेन्टकै एक्टसँग म्याच भइरहेको हुँदैन नि त कतिपय केसमा। त्यो झन् खतरनाक छ नि। So the child learns as the child grows कि ए, प्रिच चाहिँ गर्ने रहेछ, प्र्याक्टिस चाहिँ नगरे पनि हुने रहेछ, you know.
त्यसो भयो भने त कुरा बिग्रियो। अब अहिले भन्दै गर्दाखेरि हामीले माने पनि नमाने पनि it's a generation of technology, it's a time of social media. यो समयले चाहिँ अहिले जति पनि बुम भइरहेको जेनेरेसन छ, उहाँहरूको थिङ्किङ प्रोसेसमा चाहिँ कस्तो बनाइरहेको जस्तो लाग्छ? पोजिटिभ एउटा, नेगेटिभ एउटा?
होइन, पोजिटिभ छ, पोजिटिभ नहुने होइन। They get to know quite a lot of things about what's happening around, होइन। अहिलेको वारकै कुरा गरौँ अथवा रिसेन्ट नेपालको इलेक्सनकै कुरा गरौँ, होइन, अपडेटेड हुन्छ किन आउँछ नि त फिडमा, अपडेटेड हुन्छ। तर त्यो इजिली आएको इन्फर्मेसन भएर त्यति प्रपरली स्टे चाहिँ हुँदैन कि, त्यसको डिमेरिट चाहिँ। अन्त अनि major demerit of children being exposed to social media भनेको चाहिँ आफ्नो साथीको हरेक कुरा, हरेक मोमेन्ट थाहा पाउन जरुरी छैन क्या। अहिले चाहिँ थाहा हुन थाल्यो, होइन, ए तैँले हिजो के खाइस्, मैले यो खाएँ टाइपको त्यहाँ आइसक्यो कि फोटोमा, होइन, तँ कहाँ गइस्, म यहाँ गएँ। So when we start knowing everything and on top of that अब कस्तो साइकोलोजी डेभलप भएको छ भने आफ्नो बेस्ट फ्रेन्डले हरेक कुरा मसँग सेयर गरेन भने पनि इन्सेक्युरिटी छ कि, त्यही कारणले होला। सो भोलि मेरो बेस्ट फ्रेन्ड चाहिँ मलाई खबर नगरिकन स्कुल आएन भने, म चाहिँ एक्लै गएँ स्कुल, तर मेरो बेस्ट फ्रेन्डले चाहिँ मलाई टेक्स्ट गरेन कि I'm not coming tomorrow भनेर भने पनि अब प्रब्लम भयो क्या। Because यो सोसियल मिडियाले के गरिदियो त, we are so connected, connected, connected feel गराइदियो।
भनेको एकैछिन टेक्स्टको ग्याप भयो भने पनि त्यहाँ पनि एउटा इमोसनल फ्लक्चुएसन आयो।
आयो, त्यो देखिन्छ। अनि अघि भनेको अर्को कुरा चाहिँ त्यो भ्यालिडेसनवाला क्या, जो मलाई कस्तो फिल भएको छ भन्दा पनि how others take me पनि बढी भइरहेछ। मैले केही पोस्ट गरेँ ओपिनियन अथवा फोटो भने, and if people like it a lot, I feel happy. I like it भन्दा पनि people like me चाहियो कि मलाई। That validation culture is another big problem.
आफूलाई आफ्नो पर्सपेक्टिभबाट हेर्नुभन्दा नि पिपल्सको पर्सपेक्टिभबाट चाहिँ राम्रो देखिनु पऱ्यो।
देखिनु पऱ्यो। अनि यसले के भइरहेछ भने यो चाहिँ I think this is connecting to mental health क्या now. Grow हुँदै जाँदाखेरि म अरूको लागि बढी बाँच्न थालेँ भने my mental health starts deteriorating at a certain point of time, जुन मलाई याद पनि हुँदैन। अनि यो चाहिँ there are real cases where this things are happening. सानो सानो एजमै बच्चाहरू जो भनौँ, चिल्ड्रेन चाहिँ सेल्फ हार्म गरिरहेछ, होइन, होइन, ट्रस्ट इस्यु भयो भन्छ, रिलेसनसिप इस्यु भयो भन्छ, होइन, "I don't want to live" भन्छ, होइन, they make suicidal attempts, all these sorts of things are happening.
अनि अहिलेको एउटा यो समयमा अघि हजुरले भन्नुभएको जस्तै एउटा यो टर्म्स र टर्मिनोलोजिजहरू चाहिँ एकदमै धेरै युज हुन्छ अहिले।
हो।
जुन कुरा अब हामीले बच्चा बेलामा हुँदै गर्दा खासै धेरै सुन्ने थिएनौँ। जस्तै हामीलाई कसैले आएर केही भनेर, कसैले मुखमा आएर केही गाली गर्यो भने हामी त्यसलाई इजिली टेक गरिदिन्थ्यौँ।
Yeah, we could ignore.
हजुर, इग्नोर गर्न सकिन्थ्यो। तर अहिले चाहिँ के भइरहेछ भने हरेक कुराको टर्म छ कि।
Tolerate.
अब बडी सेमिङ भनेको छ, अब यो जेन्डर बायस भनेको छ, धेरै खालको यो टर्म्सहरू आइरहेको छ, बुलिङ भनेको छ।
हो, बुलिङ भनेको छ।
कहिलेकाहीँ अब जिस्किएर पनि अब कुनै कुरा भन्दै गर्दा नि अब त कहाँ कतातिर गएर हामीले एकदम इलिगल काम गर्ने हो भन्ने खालको चाहिँ सिनारियो आइरहेको छ। यो हेर्दै गर्दा हजुरलाई के लाग्छ, यति धेरै टर्मिनोलोजिसहरू आउनाले अहिलेको जेनेरेसन मोर अब ह्याप्पी हुन सकिरहेछ कि यसले चाहिँ मोर हुन्छ नि आफूले आफूलाई अलिकति कन्जेस्टेड बनाइरहेछ?
I am seeing negative side of it that's brewing, happening. किन नेगेटिभ भने लेबलिङ भयो कि धेरै।
लेबलिङ ज्यादा भयो।
सो लेबलिङ बढी गर्दा चाहिँ नलेज बढी भएको फिल हुन्छ, होइन, तर it's only being used to pinpoint others' fault only के। सो ब्लेमिङ गर्नलाई हो बढी प्रयोगमा आइरहेछ। मैले चाहिँ हेल्पफुल देखेको छैन मैले सिम्पली भन्दाखेरि। It's not being helpful.
त्यही त, त्यो टर्म्सहरू हुँदै गर्दा त कसैलाई ब्लेम गर्नु पऱ्यो भने सजिलो भयो। Whatever you're doing is under this category भनेर भन्दै गर्दाखेरि त एकदमै बिग सुनिने भयो, टु मच सुनिने भयो।
हो, टु मच भयो। जस्तै म त सिम्प्लिफाई, जस्तो हाम्रो स्कुलमा यो एकदम ट्राई गरिरहेको छु, होइन।
हजुर,
"He bullied me" भन्नै पाइएन क्या। किन "he bullied me" भन्नु पऱ्यो? What did he do त्यो भन्नु पऱ्यो। He said this, he did this. उसले मलाई यो कुरा भन्यो अनि यसो गर्यो, ए त्यस्तो गर्यो।
अगाडि नै टर्म चाहिँ दिन पाएन।
बुली सुली भनेर भन्नु परेन। अनि ए भनेपछि त्यसले चाहिँ के गरिदियो भने रियालिटीमा बस्यो क्या। बुली भनेको त एउटा इन्टरप्रिटेसनको लागि ओपन छ। अनि it might be a bully, it might be a too big bully, it might be a very small bully, it might not be a bully at all. तर उसले जे भन्यो भनेको चाहिँ एउटै हो नि त।
हो।
उसले ठुलो स्वरले, होइन, लाउड भोइसमा केही भन्यो या केही गर्यो भने त एउटै हो। सो त्यो एउटै चाहिँ भएको हो। त्यसमा चाहिँ if you start talking and if you focus on that, अनि सल्युसन पनि आउँछ। अनि त्यसले मलाई के फिल भयो, तिमीले मलाई यो भन्यौ, त्यसले मलाई यो फिल भयो, यो मलाई मन परेन, this what I want. यहाँ बुलीको केही कुरा आएन नि त।
हो,
So labeling should be avoided, त्यो देखिरहेको छु।
त्यो त लेबलिङ अलिक कम भयो भने सोल्युसन ज्यादा हुन्छ होला सायद।
या, अनि रिलेसन पनि अलि राम्रो हुन्छ कि।
मतलब त हरेक सानसानो कुराले टुच्च टुच्च गर्दाखेरि स्विच अफ गरिदिए जस्तो भयो नि त आफ्नो।
हो,
अब यही भन्दै गर्दाखेरि अहिलेको फेरि अहिले समयमा सबैजनाको चाहिँ के छ भने फ्रिडमलाई एकदम धेरै प्रायोरिटाइज गरिन्छ। फ्रिडम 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 भनिन्छ। What you want भन्यो भने मलाई फ्रिडम चाहिएको छ भन्ने खालको कुराहरू। अहिले त कतिले चाहिँ my life, my rule, my choice भन्ने खालको कुराहरू पनि एकदमै हाइलाइटमै छ।
छ।
अब यो भइरहेको बेलामा हामीले एकदम इग्नोरै गर्न नसक्ने कुरा भनेको त डिसिप्लिन हो, जुन चाहिँ अघि मैले सुरुमा हजुरलाई त्यो रुटिन सोध्नुको कारण पनि त्यही हो कि हजुरको एउटा रुटिनले चाहिँ एउटा एकदमै बिग लेसन्स के दिन्छ भने त्यो डिसिप्लिन लाइफको चाहिँ रिजल्ट के हुन्छ भन्ने खालको एउटा म्यासेज दिएको छ कि त्यही भएर पनि मैले त्यसलाई अलिकति स्ट्रेस गर्न खोजेको थिएँ, होइन। अनि यो डिसिप्लिन र फ्रिडम दुवै चाहिन्छ, होइन।
या,
एक लेभलको फ्रिडम चाहिन्छ, एक लेभलको डिसिप्लिन भएन भने त्यो फ्रिडमै अचिभ हुँदैन। त्यो भइसकेपछि यो फ्रिडम र डिसिप्लिनको ब्यालेन्स चाहिँ हामीले कसरी राख्न सक्छौँ?
यो यसलाई एज अनुसार गर्ने हो, होइन।
हजुर
अब म चाहिँ के भन्छु भने डिसिप्लिन अथवा जुन त्यो बाउन्ड्री भनेको चाहिँ त्यही चाइल्डको, अहिले हामी चाइल्डको बारेमा बढी कुरा गरिरहेको छौँ, यङ्गर जेनेरेसनको, होइन, उसकै सेफ्टीको लागि चाहिँ बनेको हुनुपर्छ, न कि मेरो अथोरिटी इम्पोज गर्न क्या।
हजुर
तिमी मेरो छोराछोरी हो अथवा तिमी मेरो स्टुडेन्ट हो, त्यो भएर चाहिँ मैले जे जे भन्यो त्यही त्यही मान्नुपर्छ भन्ने त्यो चाहिँ राम्रो खालको बाउन्ड्री अथवा डिसिप्लिन भएन। मेरो डरले तिमीले गर्नुपर्छ भन्ने चाहिँ that's not a healthy kind of discipline. तर फर your safety, होइन, यो टाइमदेखि यो टाइमसम्म तिमी यो बाउन्ड्रीभित्र छौ, होइन, अनि यो पिरियडमा तिमी यो कुरा पढ्छौ अथवा गर्छौ, अर्को पिरियडमा यो गर्छौ भनेर एउटा अग्रिमेन्टको बेसिसमा चाहिँ उसैको सेफ्टीको लागि, उसैको लर्निङको, उसैको ग्रोथको लागि जे जे रुलहरू बनाइन्छ भने त्यो चाहिँ हेल्थी डिसिप्लिन भयो। डिसिप्लिनलाई फेरि एक्सर्साइज गर्नलाई त हरेक मान्छेको अलिअलि फरक फरक तरिका हुन्छ नि त। सो आफ्ना फरक फरक तरिकालाई एक्सप्रेस गर्न दिनु चाहिँ फ्रिडम भयो, होइन। No two people are exactly alike. हुन त हामी सर्टन कुरा हाम्रो फेरि अलाइक हुन्छ, होइन।
हुन्छ,
हरेक बच्चा चाहिँ 9 महिना गर्भमा बसेरै जन्मिन्छ।
कोखमा बस्छ, हुन्छ।
सुरुमा ऊ उभिन सक्दैन, बस्न पनि सक्दैन, होइन। त्यो प्याटर्न चाहिँ छ ह्युमन ग्रोथको, होइन। तर पनि चाहिँ there is a huge difference from between one individual and another individual. त्यो डिफ्रेन्स प्र्याक्टिस गर्नलाई चाहिँ फ्रिडम चाहियो हो नि त। होइन, freedom is an expression without being disrespectful to others, without hurting others, within a certain boundary and limit जुन एक्सप्रेस गरिन्छ, त्यो फ्रिडम चाहिँ चाहिन्छ। So it is definitely a balance between freedom and discipline. तर डिसिप्लिनलाई चाहिँ कता टर्न गर्नुपर्छ हामीले भने अरूको डरभन्दा पनि आफ्नो सेल्फ डिसिप्लिनतिर चाहिँ टर्न भएको हुन सक्नुपर्छ।
बेनिफिट देख्न सक्नु पऱ्यो।
So if I get up in the morning and do exercise as a part of my routine, त्यो कसैको डरले मैले गरेँ होइन नि, त्यो चाहिँ मेरो सेल्फ डिसिप्लिन हो। अनि त्यो गरेर मैले कसैलाई हार्म गरेको छैन र मेरो जुन अग्री गरेको मैले 8:05, 8:10मा म स्कुल पुग्ने टाइम छ मेरो, त्यो अग्री गरेको टाइममा म पुगि पनि रहेको छु। अनि मैले मेरो एउटा रेस्पोन्सिबिलिटी पनि फुलफिल गरिरहेको छु, सँगसँगै मेरो लागि, मेरो सेफ्टीको लागि, मेरो हेल्थको लागि पनि म काम गर्दैछु भने चाहिँ that's the best combination जस्तो लाग्छ।
अब हजुर एजुकेटर पनि भएको हिसाबले चाहिँ अब यो ट्रेडिसनल एजुकेसन जुन छ अहिले हाम्रो, त्यो चाहिँ अहिलेको मोडर्न वर्ल्डमा कतिको रेलेभेन्ट भइरहेको छ?
यस्तो हुन्छ, ट्रेडिसनल भनेको के हो भने the teacher chooses what to study, the teacher chooses how to teach, and the teacher chooses what to examine in the examination. So टिचरले अलिक बढी डोमिनेट गरे हुन्छ ट्रेडिसनलमा, होइन? अनि यसको डिमेरिट मात्रै चाहिँ छैन, किनभने टिचरसँग त vast amount of knowledge and experience पनि छ नि त। अनि त्यहाँ सर्टन करिकुलमहरू, फेरि अब एउटा नेसनल एजुकेसन फ्रेमवर्कको कुराहरू हुन्छ। सो त्यो अनुसार चाहिँ टिचरले केही आफूले चुज गरेर आफ्नो तरिकाले दिनु सधैँ हार्मफुल होइन, त्यो हेल्पफुल नै हो।
Helpful.
So but then we need to be able to take the best out of this traditional setup, होइन? ट्रेडिसनल कुरा त्यो। अब अलिक मोडर्न भनेको खालि अहिले मात्र के आएको भने चाहिँ सकेसम्म लर्निङलाई लाइफ रेलेभेन्ट बनाउने, स्टुडेन्ट रेलेभेन्ट बनाउने, होइन? स्टुडेन्टले पनि क्वेसन गर्ने, पार्टिसिपेट गर्ने, होइन, रियल कम्युनिटीको लाइफको कुराहरूसँग कनेक्ट गर्ने, प्रोजेक्ट गर्ने, स्टुडेन्टले बढी क्वेसन्स पनि सोध्न पाउने, अनि रियल लाइफ प्रोजेक्टहरू स्टुडेन्टले क्लासरुम बाहिर गएर पनि पढ्ने सिक्ने गर्ने, होइन? सो क्लासरुमको चार वालभित्र मात्रै बसेर गर्ने होइन भनेर बाहिर कनेक्ट गर्नु चाहिँ अहिलेको मोडर्न भनौँ, प्रोग्रेसिभ मा छ। अनि यो दुइटालाई मिलाएर हामीले लान सक्नुपर्छ, सकिरहेछौँ।
नेपालको कन्टेक्समा चाहिँ कतिको इभल्भ भइरहेछ अहिले?
राम्रै छ यो मोडर्न एडुकेसनको कुरा। हुन त यहाँ पनि लेबलिङ टर्म्स ज्यादा छ प्र्याक्टिसभन्दा पनि, दुःख लाग्ने कुरा चाहिँ, होइन?
हजुर।
डिफ्रेन्सिएटेड लर्निङ भनिदिएको छ, पर्सनलाइज लर्निङ भनिएको छ। अर्थात् स्टुडेन्ट सबै स्टुडेन्ट सेम छैन, डिफ्रेन्ट छ, स्टुडेन्ट अनुसारै हामी पढाइदिन्छौँ भनेर टर्म सिकेको छ नि त, डिफ्रेन्सिएटेड लर्निङ भनेर। तर डिफ्रेन्सिएटेड लर्निङ गर्न चाहिँ एकदम गाह्रो छ।
त्यो प्र्याक्टिकली त गाह्रो भयो नि त।
अब काहीँ काहीँ जस्तै हामी पनि जुनियर क्लासमा चाहिँ दुई दुईजना टिचर राखेर गराउँछौँ, होइन? एउटै टिचरले दुई तिनवटा प्लान गरेर गएको हुन्छ, होइन? अलिकति मोर गिफ्टेड स्टुडेन्ट्सलाई अलिकति मोर च्यालेन्जिङ कुराहरू, लेसलाई अलिकति स्लो उसले गर्न सक्ने कुराहरू लिएर गएको हुन्छ। सो त्यसरी स्टुडेन्टलाई बुझेर गर्न कोसिस चाहिँ गरे हुन्छ, तर टर्म्स मात्रै जानेर चाहिँ हुँदैन।
आजको एउटा इम्पोर्टेन्ट टपिक भनेको चाहिँ टर्म्सभन्दा माथि हुनु पऱ्यो हामी।
या माथि या डिप डाउन चाहिँ भनौँ।
डिप डाउन, हजुर। अनि यो अब हामी एजुकेसन, अब ट्रेडिसनल एजुकेसन गर्दै गर्दा त अब ग्रेड्स अभियसली छ, प्लस मार्क्स त छँदैछ, त्यो बिना त एजुकेसनको सिस्टमै चल्दै चल्दैन भनौँ न। जसले एजुकेसन लिइरहेको छ उसले चाहिँ ग्रेड्स र मार्क्सभन्दा बाहिर चाहिँ के हेर्न सक्नुपर्छ, स्पेसली एजुकेसनको टर्ममा चाहिँ?
यस्तो हो, अब एजुकेसनको यही एउटा विडम्बना भन्ने यस्तो छ कि ग्रेड्सले सबै कुरा दिनै सक्दैन कि, no matter how hard you try, होइन? अब अहिले एसईईमा सातवटा सब्जेक्ट छ, होइन? सातवटा सब्जेक्टमा कुन स्टुडेन्टले कुन सब्जेक्टमा कति ग्रेड ल्यायो भनेर चाहिँ के बुझिन्छ भन्दाखेरि त्यो करिकुलम भित्र बसेर उसले कति पढ्यो, अनि लकिली त्यो पढेको मध्ये एक्जाममा क्वेसन आयो, अनि उसले घोकेर या जानेर कति लेख्यो भनेर बुझिन्छ।
कति लकी भए पनि हुनसक्छ।
लकी पनि हो, एकदमै हो, होइन?
हो।
त्यहाँभित्र फेरि अब लुकेको कुराहरू पनि हुनसक्छ, होइन? उसले अब एक्जाम सेन्टर अनुसार यसो हेर्ने ओर्ने गरेर पनि लेखेको हुनसक्छ, त्यहाँ लुपहोल पनि छ। तर खास त्यो बाहिर चाहिँ के हुनुपर्ने भन्दा उसको ability to deal with people, जुन एक्जाममा आउँदै कतैबाट टेस्ट हुँदैन, होइन? How does the student deal with people, अथवा how does the student adapt to different kind of situations, होइन? How does the student deal with conflicts परिरहेको छ नि लाइफमा, होइन? अरू सर्टन लाइफ स्किलहरू कति छ कति, उसको पब्लिक स्पिकिङै भनौँ अथवा अलिकति मोर क्रिएटिभ राइटिङकै कुरा भनौँ, होइन? बुकहरू क्रिटिक गर्ने कुराहरू भनौँ एकाडेमिक फ्रन्टमा, रियल लाइफको लाइफ स्किल त कति छ कति अरू, होइन? कुकिङ भनौँ अथवा स्विमिङ भनौँ अथवा साइक्लिङ भनौँ, जे भनौँ, होइन? So that's n number of things that grades cannot cover, But each child and student, parent, teacher, they need to see all these also र न कम्प्लिट हुन्छ। लाइफ नै एउटा एक्जाम हो, त्यो एक्जाम मात्रै त एक्जाम होइन।
हो, त्यो त एक्वायर गर्ने एक्जाम हो झन्।
हजुर, yeah, on a day to day basis अहिले यहीँ आइदिइराख्न सक्छ।
हो, अनि त्यो भन्दै गर्दाखेरि अब स्कुलभन्दा बाहिर सोच्ने कुरा त एउटा भयो, तर नर्मल्ली अब भनौँ 100%मा 10% होला जसले चाहिँ एक्सटर्नल्ली पनि उनीहरूको लाइफ स्किललाई डेभलप गर्नलाई सोचिरहेको हुनसक्छ। तर मानौँ 90%ले चाहिँ स्कुलमा गइरहेछ मेरो बच्चा भनेर प्यारेन्ट्स पनि ढुक्क छ, स्टुडेन्ट पनि म स्कुलमा गएर सिकिरहेको छु भने चाहिँ ढुक्क छ भने त्यो कन्टेक्स्टमा चाहिँ स्कुलले कस्तो खालको लाइफ स्किल्सहरू चाहिँ एड गर्न सक्छ अथवा कस्तो खालको लाइफ स्किलहरूमा चाहिँ फोकस गर्न सक्छ जसले गर्दा चाहिँ जो स्टुडेन्ट स्कुलमा आइरहेछ उनीहरू लाइफमा पनि एक्सपर्ट होस्, अब ग्रेडमा पनि एक्सपर्ट होस्?
त्यो चाहिँ स्कुलको रिसोर्स कन्टेक्स्टमा पनि डिपेन्ड गर्छ होइन, उसले स्कुलको कति छ त दिन सक्ने, where the school is located and what kind of resources they have. तर म चाहिँ अब अलिक इन्टरपर्सनल सफ्ट स्किल्सलाई बढी जोड दिन्छु होइन। तपाईँले ग्रुपमा बसेर काम गर्ने, एकअर्काको कुरा सुन्ने होइन, आफ्नो कुरा पनि प्रष्टसँग राख्ने, यो कुराहरू। अनि सँगसँगै अब यो मेटाकग्निसन भन्ने टर्म आएको छ होइन, अर्थात् whatever I'm thinking, thinking माथि पनि थिङ्किङ होइन, यो एकदम इम्पोर्टेन्ट रहेछ क्या।
ओके, के सोचिरहेको छु भनेर त्यो आफैलाई पनि एनालाइज गर्ने।
थिङ्किङ अन या, किनभने थिङ्किङ माथिको थिङ्किङले चाहिँ मान्छेलाई मेन्टली प्रब्लम दिने रहेछ नि त। सपोज कि आज एउटा इक्जाम्पलको बेसिसमा कुरा गरौँ, कसैले मलाई ह्युमिलिएट गरेको मलाई फिल भयो।
भयो।
So that person said this to me in front of 10 other people. I got humiliated यार भने मैले मलाई आफै, I'm doing self talk होइन, अनि I got humiliated now. त्यो माथि मेरो अर्को थिङ्किङ आउँछ क्या कि I can take it too far न, होइन त्यो त हुँदै नहुनु पर्थ्यो यार, that shouldn't have happened, अथवा मैले त यो गर्नु पर्थ्यो यार, गरेन हेत्तेरी भनेर। सो थिङ्किङ माथिको थिङ्किङले चाहिँ it can make it bigger and bigger and bigger होइन। एउटा सानो क्लाउड चाहिँ ठुलो हुँदै ठुलो हुँदै ठुलो हुँदै पुरै पानी पनि पर्न सक्छ ठोकिएर, या त्यो सानो क्लाउड चाहिँ सानो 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 भएर हराउनु पनि सक्छ नि त, हराउनु पनि सक्छ नि। मेरो थिङ्किङमा नै डिपेन्ड गर्छ। Cloud is equivalent to my quantity of thinking होइन। थिङ्किङ माथिको थिङ्किङमा पनि हामीले चाहिँ स्टुडेन्टलाई, it is very difficult, यो फिलोसफिकल पनि साउन्ड गर्छ, तर यसमा पनि हामीले एज अ लाइफ स्किल चाहिँ सिकाउनु पर्ने स्थिति आएको छ। किन आएको छ भन्दाखेरि अहिले थिङ्किङ नै cause of many problems भइरहेछ क्या। हाम्रो यो प्रिफ्रन्टल कर्टेक्स, नियो कर्टेक्स बढ्दैछ अहिले, यङ्गर जेनेरेसनको झन् ठुलो छ भन्छ। बढी थिङ्किङले नै प्रब्लम भइरहेछ होइन। त्यो बढी थिङ्किङ चाहिँ फेरि पोजिटिभली पनि जान सक्थ्यो, तर पोजिटिभली नगएर आफैलाई हार्म हुने गरी गइरहेछ नि त। अहिले मान्छेहरू स्केरसिटीले भन्दा पनि ओभर थिङ्किङले प्रब्लममा हो नि, भोको पेटले प्रब्लम कम हो नि, बरु बढी खाएर प्रब्लम छ। सो त्यस कारण पनि I was talking about this metacognition and over thinking.
Even अब डिप्रेसनकै कुरा गऱ्यो भने जो मान्छे डे टु डे बेसिसमा फिजिकली काम गरिरहेछ त्यो मान्छेभन्दा जसको चाहिँ वेल अफ लाइफ छ उसलाई चाहिँ त्यो लग्जरी छ कि डिप्रेस हुन पाउने।
एक्ज्याक्टली।
यो त अब अहिलेको सिनारियो पनि भयो। अब स्कुलमा क्रिएटिभिटी र क्युरियोसिटी डेभलप गर्नको लागि चाहिँ कस्तो खालको सिस्टमहरू ल्याउन सकिन्छ जसले गर्दाखेरि चाहिँ अब सबै स्टुडेन्ट इन्भल्भ नभएर हुनसक्छ, इभन कोही मान्छे चाहिँ ब्याक बेन्चमा बसिरहन खोज्ने खालको छ भने उनीहरूलाई पनि अलिकति क्युरियोसिटी अथवा चाहिँ उनीहरूमा चाहिँ क्रिएटिभिटीमा चाहिँ काम गर्नुपर्छ भन्ने ऊर्जा चाहिँ कहाँबाट ल्याउन सकिन्छ होला, के गर्न सकिन्छ?
यसको लागि टिचरको पनि धेरै रोल हुन्छ होइन, मलाई त्यस्तो लाग्छ। So a lot depends on the bonding. खालि लजिक मात्रै दिएर क्रिएटिभिटी क्युरियोसिटी आउँदैन। खास भन्यो भने यो संसारमा कोही पनि मान्छे बाँच्न नचाहने, सिक्न नचाहने, ग्रो गर्न नचाहने त खास त हुँदैन नि त, होइन।
हुँदैन
तर पनि sadly we see a growing number of people wanting to die अथवा not wanting to learn फेरि देखिन्छ। नहुनुपर्ने, सिक्न नचाहने, बाँच्न नचाहने मान्छे कोही नहुनुपर्ने, तर त्यस्तो मान्छे देखिरहेछ। यो धेरैको उत्तर चाहिँ कहाँ छ भने टिचरमा स्टुडेन्टले क्वेसन सोध्न खोज्दाखेरि त्यो क्वेसन सोध्ने ओपननेस दिने होइन, एउटा त्यस्तो बन्डिङ बनाइदिने जसले चाहिँ स्टुडेन्ट कम्फर्टेबल फिल गरोस्। धेरै चिज छैन क्या यसमा। I think more of interpersonal बन्डिङवाला कुराहरू बढी छ, यतिले काम गर्छ। The student should feel that they are not being judged By the teacher and by their classmates. A lot of students don't ask questions, not because they don't want to, उनीहरूसँग कुरा गर्दा कि उनीहरूले भनेको, but because they feel that they might be judged. So त्यो नन जजमेन्टल इन्भाइरोमेन्ट बनाउनलाई हामीले काम गर्दैछौँ, होइन? जहाँ जहाँ गर्न सकिएको छ भने तपाईँले भनेको क्रिएटिभिटी, क्युरियोसिटी त्यहाँ निस्किन्छ। इन क्रिएटिभिटी र क्युरियोसिटी चाहिँ मिस्टेकसँग पनि सम्बन्धित छ नि त। When you are not afraid of making mistakes, then you try and you get more curious. Mistake गरे पनि it's okay because I like the fact that you have tried भन्ने त्यो कल्चर हामीले इस्टाब्लिस गर्न सक्यो भने चाहिँ their curiosity gets nurtured.
अब अहिले टेक्नोलोजीकै कुरा गरौँ फेरि, होइन? अब टेक्नोलोजी एकदमै धेरै एडभान्स हुँदै जाँदाखेरि अब धेरै कुराहरू इभल्भ हुँदै आइरहेछ। अब हजुरको नजरमा चाहिँ टिचरको रोल चाहिँ अबको फ्युचर एजुकेसनमा चाहिँ कसरी इभल्भ हुँदै गइरहेछ?
यो अघिकै कुरासँग सम्बन्धित छ। टेक्नोलोजीले चाहिँ टिचरलाई रिप्लेस गर्न सक्दैन मेरो विचारमा, specially when we talk of school based education. किनभने कोही स्टुडेन्ट एकदमै सेल्फ मोटिभेटेड छ, उसलाई the student knows what they want exactly in terms of learning भने चाहिँ ऊ टिचरकोमा नगइकन टेक्नोलोजीलाई युज गरेर जहाँ जसरी पनि सिक्न सक्छ। तपाईँलाई डुओलिङ्गो थाहा होला, होइन? सो डुओलिङ्गो युज गरेर जुनसुकै ल्याङ्ग्वेज सिक्न सक्छ अथवा सर्टन अर्को एपकै युज गरेर जुनसुकै म्युजिकल इन्स्ट्रुमेन्ट या सिक्न सक्छ। एउटा अफ्रिकन कन्ट्रीको एउटा इक्जाम्पल थियो, I forgot the name. एकजनाले यो सटपुट कि के थ्रोइङमा ओलम्पिक जित्यो without a coach and without that game in that country. उसले अनलाइनमा कोही कोचको इन्स्ट्रक्सनहरू फलो गरेको भरमा, उसले प्र्याक्टिस गरेको भरमा, ज्याभलिन थ्रो भन्छ नि, उसले ओलम्पिकै जितेको छ एकजना अफ्रिकनले।
हजुर हजुर
सो एकदमै सेल्फ मोटिभेटेड मान्छेले चाहिँ टेक्नोलोजीबाट सिक्न सक्छ, मोस्टली अलि अडल्ट्सहरू भनौँ, होइन?
सक्छ,
तर यङ्गर चिल्ड्रेनहरूलाई चाहिँ टिचर चाहिन्छ नै चाहिन्छ।
चाहिन्छ।
Now the question is, टिचरको रोल कस्तो हुनसक्छ, होइन? अघि पनि यसको आइसक्यो कि टिचरले चाहिँ एकदमै स्टुडेन्टलाई चिन्ने, रिलेसनसिप बिल्ड गर्ने, इमोसनली सपोर्ट गर्ने, so that the student gets curious, the student gets confident and the students get creative. त्यसको लागि काम गर्ने। कन्टेन्ट दिन चाहिँ धेरै बल गर्नु पर्दैन, होइन? कन्टेन्ट चाहिँ अलिक मोर रेडिली अभाइलेबल छ नि त।
त्यो अनलाइन लर्निङको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले पनि एउटा कुरा के अनुभव गरेको थिएँ भन्दाखेरि, अब हामीले कोर्स लिन्छौँ अनलाइनमा। अनलाइनमा लिँदै गर्दाखेरि त हामीलाई एउटा त्यो आफूलाई जति बेला गर्न मन लाग्यो गर्न मिल्यो नि त, कुनै कोर्स अभाइलेबल छ भने। त्यसमा त एकदमै हाइली आफू मोटिभेटेड छ भने हामीले एकदम राम्रोसँग गर्न पनि सकियो। तर त्यसमा एउटा ड्रब्याक भनेको चाहिँ के हुँदो रहेछ भने, किनकि कोही मान्छे छैन त्यहाँ मोनिटर गर्नलाई, कोही मान्छे छैन जुन चाहिँ अब ह्युमन छैन जसले हामीलाई टच गरिरहेछ। त्यो भइसकेपछि चाहिँ त्यो कुरा कहिलेकाहीँ प्रोक्रास्टिनेट गर्दै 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 पनि जान सक्ने हुँदो रहेछ, होइन?
प्रोक्रास्टिनेटमा अझ म एउटा कुरा थपिदिन्छु कि there are shortcuts also नि त। अनलाइन लर्निङको चाहिँ सर्टकट के छ भने without properly learning also you can get the certificate.
True true.
होइन, त्यसको छ नि त, स्किप गर्ने, सर्टकट गर्ने, अनि उसले जुन टेस्ट गर्छ, लास्टमा असेसमेन्ट गर्छ, काहीँ न काहीँ कुनै न कुनै तरिकाले अथवा एआई युज गरे पनि भयो, राइट आन्सर चाहिँ दिइदिने।
स्किप गर्दै गर्दै जान मिल्यो। हजुर, ग्लिचेसहरू हुन्छ। हो
उसले 70%, 80% यस्तै कति मार्क्स छ, होइन, उसलाई फेक गर्न चाहिँ सकिन्छ।
हो
बट then that's why टेक्नोलोजीबाट लर्निङ गर्ने भनेको चाहिँ only self motivated and highly focused people, they can learn better than they can learn from any human actually.
true. अब हामी एजुकेसन सिस्टम र टिचर्सको बारेमा त हामीले कुरा गरिसक्यौँ। अब हामी आउँ होम एजुकेसन र होम लर्निङको बारेमा। त्यसमा आउँदै गर्दाखेरि होम एजुकेसन भन्नाले चाहिँ अब के बुझ्नुपर्छ?
होम एजुकेसन भन्नाले चाहिँ वास्तवमा फन्डामेन्टल लाइफको भ्यालुज, होइन, कल्चर, ह्याबिटहरू सेप गर्ने कुरा बुझिन्छ जस्तो लाग्छ। जस्तो पेरेन्ट्सको the way they do things हेरेर चिल्ड्रेनले चाहिँ how to talk to other people सिकिरहेको हुन्छ। भ्यालुजहरू, अनेस्टीको भ्यालु, होइन, झुट बोल्ने कि नबोल्ने, ए झुट त बोल्नु हुँदैन रहेछ भन्ने भ्यालु फर इक्जाम्पल। सो यस्तो थुप्रै फन्डामेन्टल कुराहरू चाहिँ होमबाटै सिक्ने हो। र कतिपय लाइफलाई चाहिने रेलेभेन्ट स्किलहरू अघि पनि हामी थोरै कुरा गर्दै थियौँ, जस्तै तपाईँले सामानहरू राख्न त सिक्नु पऱ्यो नि, अर्गनाइज गर्न सिक्नु पऱ्यो, कोठा मिलाउन सिक्नु पऱ्यो, किचनको कामहरू गर्न सिक्नु पऱ्यो। सानो सानो कुराहरू कति इम्पोर्टेन्ट छ कि खास। So the lots of things that home can teach.
अब प्यारेन्ट्सहरूले अब घरमा नै बच्चालाई सिक्ने वातावरण बनाउनलाई चाहिँ के गर्न सक्छन् जसले चाहिँ बच्चाहरूको एकदम घरमा पनि राम्रो ग्रोथ होस्?
सिम्पल छ यसको त, do what you want your children to do. सकिन्छ भने मेरो छोराछोरीले पढोस् जस्तो लाग्छ भने मै पढ्ने हो कि।
मेरो छोराछोरीले फोन नचलाओस् जस्तो लाग्छ भने मै नचलाउने हो। यति सिम्पल, बी the example, यति हो यसको फर्मुला त। The best formula is monkey say, monkey do. बाँदरको इक्जाम्पल दिएँ, तर मान्छेले पनि इमिटेट गरेरै सिक्छ कि।
इमिटेट गरेर सिक्छ, हो।
अनि इमिटेसन नराम्रो चिज होइन क्या सिकाइको लागि। Imitation is the most fundamental way of learning, होइन? हामीले हिँडेकै देखेर पनि त उसले हिँड्न सिक्यो होला नि।
हो।
होइन? So yeah, example, be the example.
अब हजुरकै पर्सनल कुरामा आउँ, होइन? हजुर एकदम बिजी हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म धेरै ठाउँमा पुग्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ, किनकि तपाईँ एजुकेटर पनि हुनुहुन्छ, सबै कुरा गरिरहनु भएको छ। अब यस्तो बिजी भइरहेको बेलामा पनि हजुरले एकदमै राम्रोसँग फ्यामिली टाइमदेखि लिएर आफ्नो प्रोफेसनल लाइफ एकदमै ब्यालेन्स गर्नुभएको छ कि। त्यस्तै गरेर अरू पनि धेरै प्रोफेसनलहरू हुनसक्छ, नेपालभरि हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो बिजी प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चासँग मिनिङफुल टाइम चाहिँ कसरी स्पेन्ड गर्न सक्छ?
मैले I want to answer this lil, I think, slightly differently. के हुन्छ भने फ्यामिलीसँग टाइम इन्जोय गर्न मन लाग्ने इन्भाइरोमेन्ट हामीले बनाएको हुनुपर्छ क्या, होइन? जस्तै I'm not against friends, फ्रेन्ड्ससँग जानुपर्छ, भेट्नुपर्छ, होइन? तर टाइम जोग्यो कि फ्यामिलीकोमा म जान्छु। Why? Because मेरो फ्यामिलीसँग चाहिँ इन्जोएबल मोमेन्टहरू सेयर हुन्छ कि। त्यो वातावरण बनाउने काम हो फर्स्ट चाहिँ। यसमा खालि रुटिन बनाएर रोबोटिक तरिकाले काम गरेर हुने भन्दा पनि घर जाउँ जाउँ छोराछोरीको लागि पनि, आफ्नो लागि पनि र को को हुनुहुन्छ फ्यामिलीमा सबैको लागि बनाउने भनेकै सेयरिङले हो। सो त्यति बनाइएको छ भने चाहिँ people who know me very closely, they know that म चान्स पाएँ कि टाइम सेभ गरेर घर कुद्नै हतार गर्छु कि। सो त्यो प्रायोरिटीमा परेको हुनुपर्छ। यति हुने बित्तिकै you will find time to go home अनि लिसन टु। म चाहिँ छोरीहरूको कुरा सुन्छु, मेरो वाइफ पनि सुन्छ, होइन? उनीहरूको कुरा सुन्यो, हाँस्यो। अनि भगवान्ले चाहिँ हामीलाई यो फ्यामिली चाहिँ तेरो मेन रेस्पोन्सिबिलिटी पनि हो र उनीहरूसँग चाहिँ तैँले टाइम बिता भनेरै पठाएको होला कि। तर हाम्रो कतिपय के हुन्छ भने अब जस्ट कन्ट्रारी टु it चाहिँ आफ्नो मन भारी भयो अथवा बोर भयो, केही भयो भने चाहिँ साथीसँग बसेर हामी बिन्दास कुरा गर्छौँ, खुल्छौँ, because most our friends are not judgmental र त उनीहरू फ्रेन्ड भयो, होइन?
खुल्छौँ।
उनीहरूसँग हामी आधी घन्टा एक घन्टा बसौँ भने तर 2-4 घन्टा पनि बस्न सक्छौँ। ए हाँस्या छ अथवा रोएको पनि होला कोही, होइन? कुराहरू सेयरिङ हुन्छ, कतिको ब्याकबाइटिङ हुन्छ, जे होस्, तर साथीहरूसँग मजाले हुन्छ। त त्यही लेभलको कुरा चाहिँ हामीले घरमा गर्न सक्ने हुनुपर्छ क्या। फ्यामिलीको काम भनेको त्यही बेस्ट फ्रेन्ड्ससँग जसरी सेयरिङ हुन्छ त्यही लेभलको सेयरिङ अब I claim कि मेरो फ्यामिलीमा लगभग हुन्छ। त्यो भएर मलाई चाहिँ फ्यामिलीमा जाउँ जाउँ लाग्छ। अनि जाउँ जाउँ लागेपछि त टाइम दिइहाल्यो नि, अनि ब्यालेन्स भइहाल्यो नि। अनि त्यसले फेरि के नर्चर गर्छ भने जो मान्छे चाहिँ फ्यामिलीमा राम्रोसँग टाइम स्पेन्ड गरेर सेयरिङ गरेर इमोसनली नर्चर्ड हुन्छ कि, ऊ चाहिँ होलो हुँदैन, होइन? इमोसनली नर्चर्ड भएपछि उसले चाहिँ प्रोफेसनली पनि फोकस्ड भएर काम गर्नु सक्छ। सो प्रोफेसनली पनि that family bond gives you a bit of extra strength to even stay more focused and more motivated at your work. So तपाईँ काममा पनि राम्रै गर्नुहुन्छ। अनि फेरि it plays a positive reflective role. So फेरि वर्कमा राम्रो गऱ्यो, फेरि वर्कमा राम्रो गर्नुको धेरै अरू बेनिफिट छ नि त। You grow in your career and that will keep your family happy and you will like to spend even more time with your family. I see a very positive reflective relationship त्यसमा। यो चाहिँ मेरो फ्यामिलीमा चाहिँ अप्लाई नै भएको कुरा हो र अन्त पनि यो अप्लाई भएको मैले देखेको छु wherever I see the balance between family and work. कतिजनाले चाहिँ balance, there is no balance पनि भन्नुहुन्छ अब, तर I see that there can be a balance.
अब हजुरको केसमा हेर्दै गर्दा त it's already in balance भनेको एकदम I'm happy for you पनि।
Thank you.
जति पनि फ्यामिलीहरू हुनुहुन्छ जसको चाहिँ ब्यालेन्स चलिरहेको छैन अहिलेको सिनारीमा, जति पनि प्यारेन्ट्स हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ कम्युनिकेसन कति इम्पोर्टेन्ट छ जस्तो लाग्छ? आफ्नो प्यारेन्ट्स र बच्चाको बिचमा चाहिँ कम्युनिकेसन हुनुपर्छ भन्ने त छ, त्यो कस्तो कस्तो तरिकाले चाहिँ कम्युनिकेसन हुनुपर्छ?
फर्स्ट भनेको चाहिँ छोराछोरीसँग होइन के, पेरेन्ट अहिले हस्बेन्ड वाइफ भनौँ न, फादर एन्ड मदरको बिचमा चाहिँ एकदमै धेरै कम्युनिकेसन हुनुपर्छ। अनि फादर र मदरको कुरा मिल्यो भने मात्रै त्यो फादर मदरको चाहिँ चिल्ड्रेनसँग मिल्ने हो कि। नभए what also happens is if the two parents are not openly communicating about how to raise their children, रेस्पोन्सिबिलिटीको कुरा हुन्छ नि, ड्याडले के के कति गर्ने, ममले के के कति गर्ने, होइन ममले बिहान नभएको बेलामा ड्याडले के गर्ने, यदि ड्याड राति ढिलो आउने भए त्यसको केही त कम्पन्सेसन अथवा काहीँ न काहीँ विकेन्डमा काहीँ त एउटा चेक एन्ड ब्यालेन्स हुन्छ नि। यो कुराको चाहिँ एकदमै प्रोफेसनल तरिकाले between husband and wife sharing कुरा भएर अनि त्यही रेस्पोन्सिबिलिटी क्यारी ओभर भयो भने अब छोराछोरीसँग सजिलो हुन्छ टाइम निकाल्न। होइन भने एकैचोटि छोराछोरीलाई इन्भल्भ गरेर मात्रै हुनेवाला केही छैन, because at that moment the parents may not may clash अथवा may not agree on things that they need to agree on. I hope I clarified. पेरेन्ट्सको बिचमा क्ल्यारिटी बढी चाहिन्छ भने कि फर्स्टमा।
ओके, त्यसपछि बच्चासँग अटोमेटिकली हुन्छ।
अनि बल्ल बच्चासँग इन्भल्भ हो।
अनि आफ्नो बच्चालाई चाहिँ कन्फिडेन्ट र इमोसनल्ली इन्टेलिजेन्ट बनाउनलाई चाहिँ प्यारेन्ट्सले कस्तो रोल खेल्न सक्छ?
फर्स्ट अफ अल चाहिँ अब यसमा कहिले म कन्ट्राडिक्सन देख्छु होइन कि simply because your child is introvert, simply because your child is shy, it does not mean कि your child has a problem. वर्ल्डको कतिपय टप टप लिडरहरू या साइन्टिस्टहरू इन्ट्रोभर्टै छ कि। सो कोही कोहीको चाहिँ नेचरै हुनसक्छ, त्यो नेचरलाई हामीले एक्सेप्ट गर्नु सक्नुपर्छ। एउटा इन्ट्रोभर्ट मान्छे झन् बढी अब्जर्भेन्ट, झन् बढी गुड लर्नर, झन् बढी गुड लिसनर हुनसक्छ नि त होइन, उसले झन् सिकिरहेको हुनसक्छ। एउटा त्यो साइड पनि छ। र इन्टेलिजेन्ट र स्मार्ट यस्तै होइन, क्रिएटिभ बनाउनलाई अरू के गर्न सक्छ भने स्पेसली उसले कुनै कुरा ट्राई गरेको छ र केही मिस्टेक गरेको छ भने हामीले मिस्टेक गर्नै हुँदैन, तिमी पर्फेक्ट हुनैपर्छ भन्ने मेसेज चाहिँ दिनु हुँदैन कि। चाहे उसले सानो एउटा केही गर्दाखेरि पोखाएको होस्, फुटाएको होस्, साधारण के किचनमा केही ट्राई गर्दा फुटायो, केही ट्राई गरेको चाहिँ एप्रिसिएट गर्नुपर्ने हामीले। तर केही मिस्टेक गरेकोलाई चाहिँ if you make a big deal होइन, अनि पढाइकै कुरामा पनि जहाँ चाहिँ उसले सानो मिस्टेक गर्छ त्यसलाई बिग डिल बनाएर एकदम पर्फेक्सन खोज्ने, सबै स्पेलिङ करेक्ट मात्रै हुनुपर्छ, जे पनि पर्फेक्सन खोज्न थाल्यो भने चाहिँ त्यो छोराछोरीमा my parents don't like me making any mistake, so which means बरु मैले 10वटा ट्राई गर्ने ठाउँमा दुईवटा मात्रै ट्राई गरेर मिस्टेक गरिनँ भने त मेरो पेरेन्टले मिस्टेक देख्दैन नि। So I reduce my quantity and quality of attempts as a child, म घटाइदिन्छु नि। अनि मैले घटाउन थालेपछि के भयो, मेरो क्रिएटिभिटी, मेरो पोटेन्सियल त कम ग्रो हुने भयो नि। So that's why I said कि मिस्टेकलाई सुपर हाइलाइट गर्ने होइन कि उसको एफर्टलाई चाहिँ।
एफोर्टलाई हाइलाइट गर्नु पऱ्यो।
अनि उसँग कम्युनिकेट गर्दाखेरि चाहिँ त्यो you are a good child अथवा you are not a good child भनेर त्यो मान्छेलाई भन्नुभन्दा पनि उसले गरेको कामलाई चाहिँ हामीले भन्न सक्नुपर्छ कि I really like that you tried to that level, next time can you do better भनेर उसको काममा चाहिँ फोकस गरेर कुरा गरेको छ भने ए मेरो एफर्ट हेर्नु हुँदो रहेछ, मलाई हेर्ने होइन त, मेरो एफर्टलाई हेर्ने हो नि त भनेर मिस्टेक्सलाई पनि एक्सेप्ट गरिदिने, पर्फेक्सन नखोज्ने होइन, अनि मेरो एफर्टलाई बढी हेर्नुहुन्छ भन्ने चाहिँ बच्चालाई परिदिने भयो भने चाहिँ the child loves to try. कुन बच्चा छैन यो संसारमा कि जसले ट्राई गर्नु चाहँदैन, तर हामीले काहीँ काहीँ बिगारिदिएको हो क्या त्यो मिस्टेक गर्नु हुँदैन भनेर।
एक्सपेक्टेसन ज्यादा राखेर। हो। अब युथको कुरा गरौँ। अब अहिलेसम्म प्यारेन्टिङको कुरा भयो, अब युथको कुरा गर्दै गर्दाखेरि चाहिँ आजको जेनेरेसनलाई चाहिँ स्पेसल्ली अहिले आएर चाहिँ, किनभने धेरै कुराहरू एकैचोटि आउँदै गर्दाखेरि स्पेसली आफ्टर this AI सबै कुरा चाहिँ अलिकति कन्फ्युजिङ पनि हुन थाल्यो। कुनै पनि करियर पर्स्यु गर्न खोज्यो भने there is huge question mark कि के हुनेवाला छ भनेर। यो समयमा चाहिँ अहिलेको युथले चाहिँ आफ्नो पर्पस कसरी पाउन सक्छ?
Yeah, this is quite difficult because future कस्तो हुँदैछ भन्ने थाहा छैन।
हजुर।
Purpose, if you are talking about career, के गर्ने भन्ने कुरा हो भने चाहिँ फ्युचरमा नयाँ नयाँ जे पनि जब आउन सक्छ, तर आफ्नो सर्टन स्किलमा त काम गर्न सकिन्छ नि त होइन। When will communication be less and less important? कम्युनिकेसनको importance त कहिले घट्दैन होला। सो स्किल फोकस्ड भएर चाहिँ पर्पस भेट्न सक्छ जस्तो लाग्छ। अब कसै कसैले जस्तै at least to me what happened was I wanted to be a teacher, educator. म चाहिँ यही लाइनमा लङ लङ टाइम बिताइसकेँ and I'm sure I will not change. तर फ्युचरको पर्पसहरू भनेको चाहिँ चेन्ज हुँदै पनि जान सक्छ कि, because new things are growing and new opportunities. हाम्रो जमानामा हार्डली टोटल गन्यो भने 100वटा अपर्च्युनिटी एभेन्युजहरू निस्किन्थ्यो होला भने अहिले 1000भन्दा बढी छ नि त। And there could be another 10,000 in the future. So because new avenues of careers are growing, स्किलमा चाहिँ काम गरेर पर्पस त्यसले आफै भेट्छ होला पछि जस्तो लाग्छ। So we should not be hanging on to we want to do as a youth, but we should be focused on putting that effort and building that skill which is required.
अब अहिलेकै कुरा गर्दाखेरि अब हामी एकदम धेरै सक्सेस ओरिएन्टेड जेनेरेसन भएको छ क्या। सबैजनाले कुनै कुनै कुरा सोसियल मिडियामा देखियो अथवा चाहिँ कहीँ देख्यो, त्यसपछि चाहिँ this is the definition of success, this is important, अथवा सबैजनालाई चाहिँ के छ भने अब इन अ वे फेम चाहियो, इन अ वे नेम चाहियो, इन अ वे त्यो खालको चाहिँ सक्सेस चाहियो टाइपको भइरहेछ। हजुरको नजरमा चाहिँ सक्सेसभन्दा इम्पोर्टेन्ट एउटा लाइफ स्किल चाहिँ के हो?
To stay a happy and meaningful, to find happiness and stay meaningful in life in small things, होइन? अब रेसियोमा हेऱ्यो भने अब मिलियन भनौँ अथवा 100,000 भनौँ, त्यसमा एकजना चाहिँ त्यो फेम, हाइली सक्सेसफुलमा जाने हो। त्यसको लागि उसले कति हार्डवर्क गरे होला, कति लक पनि लाग्यो होला, ह्युज सपोर्ट पाएको होला उसले, होइन? हामी चाहिँ we see from the surface that the person has achieved a certain level of success. बाहिरबाट मात्रै देखेको हुन्छौँ, भित्रको एफर्ट त उसको पनि लागेको हुन्छ नि त, होइन? सो हो, त्यही त्यो एफर्ट लगाएर चाहिँ सानो सानो कुरामा ह्याप्पिनेस खोज्ने, मिनिङ खोज्ने गऱ्यो भने चाहिँ that can be a new definition of success जस्तो लाग्छ।
That's really inspiring. Parents र टिचरहरूले चाहिँ युथलाई आफ्नो साइडबाट चाहिँ अब कसरी इन्सपायर गर्न सक्छ त अब?
हामीसँग we really have limited things के। अब बढी बोल्यो, ऊ इन्सपायर्ड पनि हुँदैन, त्योभन्दा पहिले त सुन्दै सुन्दैन, त्यो एउटा छिट्टै उसले सुन्न बन्द गरिदिइहाल्छ। अब हामी आफैले चाहिँ, अघि मैले जुन क्यारेक्टर बिल्डिङ भने, हामी आफै इक्जाम्पल भएर उसमा क्यारेक्टर बिल्ड गराउन सक्यौँ भने त्यहाँबाट इन्सपिरेसन आउँछ। होइन भने चाहिँ बोलेर चाहिँ हुँदैन। I'm not for preaching.
एक्सनमा देखिनु पऱ्यो।
एक्सनमा देखिनुपर्छ।
अब एकदमै इम्पोर्टेन्ट क्वेसन छ हजुरको लागि। अब हजुरसँग कुनै एउटा म्यासेज छ, स्पेसली जेनजी अथवा जेन अल्फाले चाहिँ यो हेरिरहनु भएको छ भने उहाँलाई एउटा म्यासेज चाहिँ के हुन्छ?
From my side to Gen Z and Gen Alpha चाहिँ, wherever you are and whatever you are doing, it's primarily because of your parents. पेरेन्ट्सको कारणले तपाईँले whatever kind of life you are getting, होइन, कुनै सकेको गुड स्कुलमा हुनुहुन्छ होला तपाईँ, या तपाईँको पकेटमा केही हालिदिनु भएको छ होला, खाना दिनुभएको छ होला भने it's all because of parents. So that's why love your parents and love your family.
अब हामी अलिकति अन्तिम अन्तिममा आइसकेका छौँ। त्योभन्दा अगाडि चाहिँ एउटा फ्ल्यास विजडम राउन्ड भन्ने छ, जहाँ चाहिँ हजुरले short kind of rapid fire नै हो। डिसिप्लिन कि freedom?
Balance of both.
एउटा चुज गर्नु पऱ्यो भने, अलिकति ढल्किनु पऱ्यो भने?
ढल्किन चाहिँ म फ्रिडममै ढल्किन्छु, because that's where you can explore.
Marks कि स्किल?
स्किल.
टेक्नोलोजी चाहिँ फ्रेन्ड हो कि distraction?
More of distraction.
One habit every child should learn?
Stay focused.
Education in one sentence.
Education is a relationship to learning, to yourself and to the people and environment around you. It is a relationship.
हजुरलाई एउटा सजेसन, जुन चाहिँ हजुरले प्यारेन्ट्सलाई पनि टिचरलाई पनि सल्लाह दिनु पऱ्यो भने हजुर एउटा सल्लाह चाहिँ के दिनुहुन्छ?
P for parents, P for patience, होइन? पेरेन्ट्सले चाहिँ पेसेन्स एकदमै प्र्याक्टिस गर्नुपर्छ र छोराछोरीले चाहिँ तपाईँबाट विश्वास गर्छ मेरो पेरेन्टले मलाई भन्ने फिल गरेको हुनुपर्छ। मलाई मेरो पेरेन्टले बुझ्नुहुन्छ भनेको फिल गरेको हुनुपर्छ क्या, मेरो कारणले मेरो छोराछोरीले। So when parents are understood as somebody who children think they are understanding के, मेरो पेरेन्टले अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, मेरो पेरेन्टले मलाई ट्रस्ट गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भन्ने परेको छ भने चाहिँ that child probably won't go into any wrong direction. This is for parents. For teachers चाहिँ स्टुडेन्टले गर्न सक्दैन भन्ने जजमेन्ट नराखौँ र मैले जानेको कुरा, सपोज म म्याथ पढाउँछु भने म्याथ चाहिँ उसले मभन्दा कम जानेको हुनसक्छ, तर सर्टन एरियामा त ऊ मभन्दा जान्ने पनि हुनसक्छ। सो उसको अरू सर्टन एरिया जहाँ चाहिँ राम्रो छ, त्यसलाई पनि एप्रिसिएट गरौँ। र students also need a lot of respect and care and they need to be understood. टिचरले पनि बुझिदिनुपर्छ।
Thank you so much हजुरको समयको लागि। आजको सेसनमा चाहिँ स्पेसल्ली अब टिचरको साइडबाट के गर्ने, प्यारेन्ट्सको साइडबाट के गर्ने, एजुकेसन सिस्टमको साइडबाट के गर्न सकिन्छ, त्यसपछि इभन यङ जेनेरेसनले चाहिँ कसरी आफूले आफूलाई अलिकति फोकस राख्न सक्छ भन्ने कुराहरू सबै एकदम राम्रोसँग हजुरले एक्सप्लेन गरिदिनु भयो। मैले पनि धेरै कुरा सिक्न पाएँ। त्यसको लागि हजुरलाई एकदम धेरै धन्यवाद। जाँदा जाँदै हजुरलाई अडियन्सलाई केही मेसेज छ भने?
Thank you very much for this podcast. अब म प्रायः पेरेन्टिङलाई लिएर, एजुकेसनलाई लिएर धेरै गफ गरेको देख्दिनँ, होइन? गफ गरिनै भने पनि is termed as boring and not many people watch it. But then to the viewers, if you are still watching, बिचैमा गइसक्नु भयो होला कतिजना, होइन? कतिजना चाहिँ पुरा फरवर्ड फरवर्ड जाँदै हुनुहुन्छ होला भने, हामीले जे जति आज गफ गऱ्यौँ, यसको कन्क्लुजन चाहिँ के हो भने ह्युम्यानिटी ग्रो गर्नलाई चाहिँ रिलेसनसिप, सिन्सिरिटी इन रिलेसनसिप एकदमै जरुरी हुन्छ। हामीले खालि सक्सेसलाई इजी तरिकाले हेर्नु अनि पुरा रेसको रूपमा सक्सेसलाई खोज्नुभन्दा पनि सानो सानो कुरामा हामीले मिनिङ पाउनु सक्नुपर्छ र आफूसँगै कनेक्टेड हुने, आफूसँग बस्ने, होइन, मलाई के भइरहेछ, what do I really need, how am I really feeling भनेर आफूतिर फर्केर हेऱ्यो भने पनि we find a lot of answers जस्तो लाग्छ। So stay connected, stay happy and do all the best that's possible.
Thank you so much.
Thank you.
Thank you so much, sir.